हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकचोटि यस्तो महान अनुकारी जगतको सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई सबैजनाले आत्मादेखि शिरभन्दा माथि गरेर तालीले एकदम सम्मान गर्नुहोला। त्यसै गरी हामी सबैको अग्रज अगुवा हुनुहुन्छ सर हजुर, म्याम हजुर, यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै वरिष्ठ अध्यक्ष हुनुहुन्छ आदरणीय सर हजुर र वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ आदरणीय हामी सबैको म्याम हजुर। उहाँहरूको समस्त घर परिवारको लागि म श्री झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सर हजुर म्याम हजुरको अनुपस्थितिमा हामीलाई सदा हर समय एकदम वचन वचनद्वारा उत्साहित गर्नुहुने आदरणीय विजय सर हजुरमा पनि म श्री झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै आज यस मङ्गलबारको महिमामा जति पनि शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखाका सम्पूर्ण लिडर सर म्याम हजुरहरू, केन्द्रीय लिडर सर म्याम हजुरहरू, सम्पूर्ण टेक्निकल तर्फका सर हजुरहरू, वाद्यवादन तर्फका सर हजुरहरू, सबैमा म मेरो व्यक्तिगत तर्फबाट साथै भुजुङ खोला शाखा परिवारको तर्फबाट म श्री झुकाई एकै मुष्टमा सबैमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। शुभारम्भको प्रार्थनाको निम्ति आपु खैरेनीबाट हुनुहुन्छ, उहाँ हजुरको लागि पनि सबैजनाले शिरभन्दा माथि गरेर तालीले एकदम सम्मान गर्नुहोला र एकदम शुभारम्भको प्रार्थना हुँदैछ, आत्माको परमात्मासँग एकदम प्रार्थना गर्नुहोला भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, जसले आज हामीलाई मम्मीको गर्भमा पनि रचना गर्नुभयो, आज पुरै विश्वलाई मानव जातिलाई सृष्टि गर्नुभयो, सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। त आज हामी एकदमै पिताको यो पवित्र महिमामा उपस्थित रहेका छौँ। त एकदमै यस महिमा हलभित्र पाल्नुभएका सम्पूर्ण लिडर प्रमुख लिडरज्यूहरू, शाखा प्रमुखज्यूहरू, शाखा उपप्रमुखज्यूहरू लगायत यस भवनभित्र पाल्नुभएका हजुरहरू सम्पूर्णमा म उच्च सम्मानका साथै नमन व्यक्त गर्छु। र यसै आजको महिमा कुशल कार्य सम्पन्नको लागि एकदमै जोडिरहनुभएका सम्पूर्ण वाद्यवादनका सरज्यूहरू, क्यामेरा पर्सन सरज्यूहरू, सम्पूर्ण विभागमा खटिनुभएका सम्पूर्णमा म एकै मुष्टमा उच्च सम्मानका साथै नमन व्यक्त गर्छु। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँद्वारा। त एकदमै समय रहेको छ अब भने पहिलो प्रार्थनाको सम्पूर्णले आफ्नो बाहिरी आँखालाई बन्द गरेर भित्री आत्माको आँखा खोलेर पितासँग एकदमै प्रार्थनामा कनेक्ट रहनुहोला भन्दै सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। पिता, आजको यो महिमा हजुरकै बलवान हातमा सुम्पेको छु। पिता, यस महिमालाई हजुरले जसरी चलाउनु पर्ने हो त्यसरी नै येशू मसीहको नाउँद्वारा चलाइसक्नुभयो। पिता, जति पनि हुने भजन वचन गवाई अन्य भाषा प्रार्थना स्वयं हजुरकै इच्छा योजनाद्वारा येशू मसीहको नाउँद्वारा भइसकेर हरेकको जीवनमा कार्य प्रकट गर्ने ती वचनहरू पनि हजुरले नै दिइसक्नुभयो। पिता, हजुरको पवित्र सन्तानलाई हजुरको महिमामा अझ छानी छानीकन लिएर आइसक्नुभयो र हरेकको सारा समस्या येशू मसीहको नाउँद्वारा हटाइसक्नुभयो र हजुरको स्वर्गको राज्यमा अझै बढ्दै वृद्धि हुँदै जाने क्रममा हजुरले अग्रसर बनाइसक्नुभयो। पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। पिता, हामी त केही जान्दैनौँ, गर्नेवाला त हजुर हुनुहुन्छ परमात्मा परमेश्वर पिता। त्यसैले यस आकाशमुनि र धरतीमाथि हुने हरेक क्रियाकलापलाई स्वयं हजुरले नै नियन्त्रणमा लिइसक्नुभयो र हजुरले नै सम्हालिसक्नुभयो। धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। परमात्मा परमेश्वर पिता, त मागो त के मागो, हजुरको एकमात्र जीवित पुत्र खुदमा मसीह येशू भएर माग्छु त सदा सर्वदा हजुरको महिमा येशू मसीहको नाउँद्वारा भइसक्यो। सबैले बोल्नुहोस् आमीन।
अब भजनको समय रहेको छ, त एकदम भजनको लागि चिसाखोला शाखाबाट प्रतिसा भुजेल र रेशमा कुनार हुनुहुन्छ, एकदम अगाडि भजनको लागि आइदिनु हुन अनुरोध गर्दछु।
ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। दबाई नै दबाई सबैको निम्ति, दबाई नै दबाई सबैको निम्ति, वचन नै मोती हुन्। हो ईश्वर नै ज्योति हुन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न के गरी। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति। हो भोलिको चिन्ता लाउला के खाउला, नमान पिर कति। ईश्वर चिनेसी आशा खुसी, ईश्वर चिनेसी आशा खुसी,
पनि ढिला नगरिकन एकदम गवाईलाई नै जोड्न चाहे त एकदमै गवाई भन्दाखेरि एकदमै ठेस गवाईलाई मात्रै एकदम बताउनु होला, यता त्यता दायाँ बायाँ केही नगरिकन ठेट गवाई, किनकि हामी सम्पूर्ण शिक्षा वचन खाएर सबैजना दरिलो भइसकेका छौँ परमेश्वरको महिमामा। दायाँ बायाँ कुराले भन्दा पनि परमेश्वरको तर्फबाट आएको सत्य गवाईले काम गर्ने हो, परमेश्वरको आत्माबाट आएको सत्य जिउँदा वचनले काम गर्ने हो। त्यसकारण दायाँ बायाँ एकदम घुमाई फिराई गरेर टाइमलाई खेर फाल्नुभन्दा पनि ठेट गवाईलाई नै एकदमै समयलाई मध्यनजर गर्दै।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै अगुवा हाम्रो जो ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सत्यताको बाटो देखाउनुहुने हाम्रो अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारलाई पनि मेरो आत्मिक ध्यानबाट सम्मान गर्न चाहन्छु र परमेश्वर पिताको परिपूर्ण आशिष लिडर सर म्याडम हजुर र वाद्यवादन रहने सर हजुर, क्यामेराम्यान सर हजुर र साहा साहाबाट आउनुहुने अगुवा लिडर सर म्याडमहरू र परमेश्वरको सन्तानहरूलाई नि एकमुष्टमा नमन नमस्कार गर्न चाहन्छु र परमेश्वर पिताको परिपूर्ण आशिष एक फेरा ईश्वरको नाउँमा जोरदारले ताली बजाउनुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर चिनेको नि मेरै कारणले हो। हिजोको दिनमा मलाई दुष्ट शैतानले जुन स्कुल लाइफमा मलाई एकदम दुष्ट शैतानले मलाई एकदम काम्ने छोप्ने गराएको थियो। जब मैले लामा कहाँ जानु थिएँ, लामा कहाँ जानु थियो, उहाँलाई देवी चढ्न लागेको हो भनेर भन्नुहुन्थ्यो। अनि देवी चढ्न लाग्यो भने अब मेरो स्कुल सानै उमेरदेखिबाट मलाई काम्ने छोप्ने गराएको थियो, पढ्न पनि त्यति दिन्थेन। तर तसो जसो गरेर भए पनि मैले पढाइ पुरा गरेँ। अनि त्यसपछि मलाई जब पढाइ पुरा गरेपछि मलाई मृत्युको मुहामा दुष्ट शैतानले पुऱ्यायो। दुष्ट शैतान पुऱ्याउँदाखेरि लामाले भन्नुहुन्थ्यो उहाँलाई देवी चढे, उहाँलाई चोखो नितो गर्नुपर्छ, उहाँले गुरु मान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। ल त नि सन्चो हुन्छ भने गुरु मान्छौँ भनेर धेरै खर्च लाएर मेरो बाबा आमाले गुरु मानेर म हिजोको दिनमा हेराउनी चेराउनी गरेर बस्थेँ। अनि त्यसपछि हेराउनी चेराउनी गर्दाखेरि मेरो विवाह भयो। विवाह गरेर जाँदाखेरि पनि छोरी पाएँ। छोरी पाएर मलाई दुष्ट शैतानले फेरि मृत्युको मुहामा पुऱ्यायो। फेरि मृत्युको मुहा पुऱ्याउँदा मलाई हस्पिटल लानुहुन्थ्यो। हस्पिटलमा केही रोग छैन भन्नुहुन्थ्यो, पानी चढाइदिनुहुन्थ्यो, हातहरू फुल्लिएर यत्रो यत्रो हुन्थ्यो। फेरि घर गयो, दुष्ट शैतान बोली यसलाई त खान्छु खान्छु, यसलाई त लाने हो लाने हो भनेर भन्थ्यो। ऐठन त्यत्तिकै हुन्थ्यो। अनि त्यसपछि म एकदम मृत्युको मुहामा पुगेँ। अब म यो निम ध्यान पनि गर्दिनँ, केही गर्दिनँ भन्थ्यो। सर बाहिर हुनुहुन्थ्यो, सर पनि धेरै चिन्तित हुनुहुन्थ्यो। अनि मेरो दिदीलाई भन्नुहुन्थ्यो, दिदी मेरो श्रीमतीलाई जसरी नै बचाउनुहोस्, मेरो दिदी कहाँ लगेर हुन्छ, के गरेर हुन्छ, मेरो श्रीमतीलाई बचाउनुहोस्, म यहाँ कमाउन आउँछु, म जति ऋण लाए पनि मेरो श्रीमतीलाई म गर्छु खर्च भन्नुहुन्थ्यो। अनि मेरो दिदीले, मेरो आफ्नै दिदीले सुसमाचार सुनाउनु भयो, मृत्युको मुहा पुगेर हड्डी र छाला भएर बसेको कतिखेर मेरो परान जान्छ भनेर मेरो सानो छोरी थियो काखामा, त्यो सानो छोरी काखामा मेरो म मरेर गए पनि मेरो छोरीलाई हेर्ने मान्छे त छन्, श्रीमानले त अर्को पाइहाल्नुहुन्छ भनी त्यस्तो सोचेँ। मैले रुँदै श्रीमानलाई भन्थेँ, श्रीमान पनि त्यसै रुनुहुन्थ्यो। मैले मन पराएर ल्याएको केही हुन्न, म जति खर्च लाए पनि म गर्छु भनेर मेरो दिदीलाई, मेरो श्रीमतीलाई जसरी नै बचाउनु भनेर। त्यसपछि फेरि मेरो दिदीले कस्तो कस्तो रोगहरू त सन्चो भयो, तेरो यो काम नै छोप्ने त केही पनि होइन, त एक फेर परमेश्वरमा विश्वास गर बहिनी भनेर भन्नुभयो। त्यसपछि मेरो दिदीले सुसमाचार सुनाउनु भयो। मेरो दिदीलाई पनि त परमेश्वर पिताको परिपूर्ण आशिष। र त्यसपछि मलाई ग्रहण गराइ हुई तनाउ भीमात्मा गरेको। त्यसपछि धेरै निन्दाहरू आए, यस्तो हेराउने चेराउने गरेर बसेको मान्छे यस्तो धर्ममा जाने भनेर फेरि सबै निन्दा गर्नुभयो। म फेरि दिदीले भन्नुभयो त्यो ठाउँै छोडेर आइज, यस पोखरा ठाउँमा आइज भन्नुभयो। म त्यो ठाउँै छोडेर म एक मुठी परान लिएर मेरो सानो बच्चा च्यापेर म यस पोखरामा टेकेर म परमेश्वरमा एक मन एक चित्त लिएर गएँ। त्यसपछि परमेश्वर पिताले मलाई त्यो कामले छोप्ने एकदम येशू मसीहमा हटाइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिन सबै बारेको थियो, कति लुसिफरलाई पुजेर बसेको मै हो हिजोको दिनमा। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। जब म रुम लिएर बस्ने बेलामा मसँग पैसा थिएन, ऋण त्यस्तै थियो, श्रीमानको त्यति बाहिर कमाइ पनि थिएन। अनि त्यसपछि जब म अब सन्चो हुन्छु भने म यो गहना बेचेर बस्छु, म यस पोखरामा गहना बेचेर बस्छु भने म कानको गहना बेचेर सामानहरू किनेर म यस पोखरामा बस्दाखेरि मलाई घर फ्यामिली सबै धेरै साहुहरूले कराउन थाल्नुभयो। अब यो पोखरा घर बसी छ, अब कसरी मेरो ऋण तिर्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि म एक मन एक चित्त गरेर परमेश्वरमा हिँड्दै गएँ। त्यसपछि मेरो श्रीमानको बाहिर हुनुहुन्छ, बाहिर मेहनत गर्ने हातहरूमा पनि परमेश्वर पिताले आशिष दिनुभयो र ऋण हो त्यत्रो ऋणहरू पनि तिराउने योग्य परमेश्वर पिताले गराउनु भयो। अनि त्यसपछि अब धेरै गहना बेचेर बसी छ भनेर भन्नुभयो। म अब जुन दिन म यो ऋण तिर्दिनँ, जुन दिन म यो गहना लाउँदिनँ त्यस दिन म त्यो गाउँै फर्केर जान्न भनेको थिएँ। तर पिताले आफ्नो सन्तानलाई लाजमा पर्न दिनु भएन, सधैँ उच्चमा राख्दै जानुभयो। म एक मन एक चित्त गरेर परमेश्वरमा लाउँदै गएँ र परमेश्वर पिताले भन्नुभएको छ नि, तिमीले नसोचेका, तिमीले कल्पना नगरेका, तिमीले नसोचेका तिम्रो कामहरू म पुरा गर्छु भन्नुभएको छ नि। साँच्चै मेरो जीवनमा परमेश्वर पिताले पुरा गरिदिनु भयो। जब म गहना लाएँ त्यस दिन बल्ल त्यो म त्यो गाउँमा फर्केर गएँ। त्यसपछि जग्गाहरू पनि किन्ने योग्यको परमेश्वरले गराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र घर परिवारमा पनि एकदम भरिपूर्ण आशिष दिनुभएको छ। मेरो हरेक काममा पनि परमेश्वर पिताले धेरै आशिष दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, राईको दाना जति विश्वास गर हे मेरा सन्तान, तिमीलाई जस्तो समस्या आए पनि म त्यसलाई मैदान पार्नेछु भन्नुभएको छ नि। हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो दिदीलाई पनि पत्थरी त्यस्तै भएको थियो, पत्थरीले धेरै सताएको थियो, अपरेसन गर्नुपर्छ भन्थ्यो। मेरो दिदी हस्पिटलमै रोएर बस्नुहुन्थ्यो। अनि त्यसपछि म अपरेसन गर्दिनँ भन्थ्यो। अनि त्यसपछि हाम्रो अगुवा बुद्धचोक शाखाको म्याम हिराले म्याडमलाई पनि म आत्मै देखाउनबाट सम्मान गर्न चाहन्छु। एकदम अपरेसन गर्नुपर्छ भनेको एक फेर हामी परमेश्वरको सन्तान हो, एक फेर अगुवा भाटान जानुपर्छ, नडर अपरेसन गर्नै पर्दैन दिदी भनेर मैले धेरै हौसला दिन्थेँ। जब म्याम भाटा गएँ, म्यामले पनि भन्नुभयो के अरे अपरेसन गर्नै पर्दैन भनेर भन्नुभयो। जस्तो म्यामले भन्नुभएको थियो त्यस्तै मेरो दिदीको पिसाबद्वारा पत्थरीलाई पनि यसो मसीमा हटाइदिनु भयो। एक फेर दिदी उठेर नमस्ते गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो दिदी छोरीको कामले छोरी पनि त्यस्तै थियो, सबै येशू मसीमा हटाइदिनु भयो। पिताले यति आशिष उन्नति प्रगतिको आशिष दिनुभएको छ। संसारको मान्छेले खुसी भएको देख्दो रहेनछ होइन। म संसार त खुसी भएर हिँड्छु होइन, अनि कति खुसी भएको केही पिर चिन्ता छैन है भनेर भन्नुहुन्छ कि हामी परमेश्वरको सन्तानहरू किन चिन्ता लिने, भोलिको केही चिन्ता छैन भनेर। अह मलाई त केही चिन्ता छैन भन्नुभएको छ नि पिताले। भोलिको चिन्ता के खाउला लाउला नमान पिर कति, भोलिको चिन्ता के खाउला लाउला नमान पिर कति, ईश्वर चिनेसी म जति खुसी, ईश्वर चिनेसी म जति खुसी, को होला म जति, हो को होला म जति। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हिजोको दिन त के यस्तो गर्छु उस्तो गर्छु भन्ने चिन्ता थिएन भने अबको दिनमा झन् के को चिन्ता गर्ने हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। घन्टी पनि बजिसक्यो। आज एकदम गवाई भन्ने धेरै चाह थियो, त्यो पनि ईश्वरले पुरा गरिदिनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आजको कार्यक्रम सञ्चालक म्याडम हजुरलाई पनि म आत्मैदेखिबाट सम्मान गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै मेरो गवाईले यहाँ आउनुहुने सम्पूर्ण परमेश्वरका सन्तानलाई दबाई भइसक्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वशक्तिमान परमात्मा पिता, हजुरलाई मेरो हृदयदेखि धन्यवाद। येशू मसीहको नाउँमा सबभन्दा ठुलो कुरो गवाई नै परमेश्वर चिन्नु हो र यहाँ आउने सबै अग्रज अग्रजन र क्यामेराम्यान सर हजुर सबै सर म्यामलाई एक मुष्टमा शिर नुहाएर नमस्कार भन्न चाहन्छु। म गवाई त म हेर्नुहोस्, म जस्तो उभिनु नै गवाई हो। कस्तो थिएँ म भन्ने कुरा यहाँ प्रत्येक सर म्यामलाई थाहा छ। म कस्तो स्थितिमा थिएँ, कस्तो अवस्थामा थिएँ। मेरो घर भएर पनि म घरमा बस्न डराउँथेँ र घरमा नबसिकन म कहाँ जाऊँ के गरौँ भएर हिँडेको थिएँ। मलाई उहाँ बनेपादेखि बबिता म्यामले मलाई यो मेरो स्वर्ग घरमा ल्याइदिनु भयो। जुन दिन मलाई यहाँ ल्याइदिनु भयो, यहाँबाट म कतै पाइलै चालिनँ। मैले प्रत्येक दिन, प्रत्येक दिन रुँदा रुँदै हिँड्दा पनि मैले सहयोग पनि यहाँका म्यामहरूबाट धेरै पाएँ भनौँ न, पाएँ मैले। तर मान्छेमा सहयोग नखोज्नु, तपाईँ आफैभित्र हुनुहुन्छ परमेश्वर, परमेश्वरसँग सोध्नु।
खोज्नु भन्नुभयो। मेरो सुशीला म्याम, प्रकाश सरलाई पनि मेरो हृदयदेखि नमस्कार। उहाँको वचन त मैले 70 सालदेखिका वचनहरू एक एक वचनहरू मैले रात दिन ती वचनहरू लिएर म बाँचेको हुँ। आज मलाई कसैले यो गर गवाई भन्, त्यो गर भन् भनेको नि होइन, मेरो परमेश्वर आफै भएर मलाई वचन, मलाई जीवन, नयाँ जीवन दिनुभएको हो। कस्तो दुःख पाएँ भन्ने कुरा कि मलाई नै थाहा छ कि मेरो परमेश्वरलाई थाहा छ, तर म डराइनँ हजुर। किनभनेदेखि परमेश्वरसँग माग्नु पर्दो रहेछ, जीवित परमेश्वरले जीवित बनाउनु हुँदो रहेछ। आज मलाई म कस्तो स्थितिमा थिएँ, रोगी भन्नुहुन्छ भने मुटुको रोग थियो, आफन्त भन्नुहुन्छ भने कसैले पनि मलाई फर्केर हेर्नेवालामा थिएनन्। तर म कसैसँग, मान्छेसँग त मैले कुनै दिनमा पनि 2 वर्ष भयो साथ खोजिनँ, परमात्मामै खोजेँ मैले। तर आज मलाई आफ्ना आफन्तले, छोरा छोरीले, मेरा श्रीमानले समेत साथ दिने योग्यको बनाउनु भयो। तर यही पोखरामा बसेर यही पोखरामा सानो छाप्रो बनाउने योग्यको पनि बनाउनु भयो मलाई 2 वर्षभित्रमा। मलाई कसैले आड आधार दिएको पनि छैन, कसैको चोरचार गरेर खाएको पनि छैन, मैले नराम्रो गरेको पनि छैन, मैले राम्रै गरेको छु। र आजसम्म मैले जति मलाई उन्नति प्रगति हुँदै गयो त्यति त्यति भेटी उठाउँदै आउँदै सर म्यामको हातमा रोप्दै गरेँ, त्यति त्यति मलाई उन्नति र प्रगति दिनुभयो। मान्छेले भन्नुहुन्छ भने त पाइलै पछि खेपेर यसलाई कहाँ गएर मारौँ, बाटो हिँड्दा पनि मार्लान् कि भन्ने डरमा थिएँ। तर होइन रहेछ, परमात्माको विश्वास गर्न पर्दो रहेछ। परमेश्वरले शैतानको मुखमा पुर्याएर पनि थुतेर ल्याउनु हुँदो रहेछ। हेर्नुहोस् मेरो जिन्दगी आज मलाई गरगहना भन्ने भने गरगहना, परिवार भन्ने भने परिवार, सम्पत्ति भन्ने भने सम्पत्ति, कसैको ऋणमा छैन, कसैको दचक दबाबमा छैन। म एक्लै भए पनि मेरो सबै परिवार, छोराछोरी, अब छोरी भागेर जानुभयो सानो उमेरमै, परमेश्वरको सन्तान हुन नपाउँदै शैतानले चाहिँ दायाँ बायाँ गरायो। तर पनि दायाँ बायाँ भए पनि आज सानो बालाखाले नै बालाखा जन्माएर मम्मी भनेर यहीँ आउने योग्यको बनाउनु भयो। त्यसमा मलाई यसमा साथ दिने पनि मेरो यहाँको एकदम ठुलो म्याम हुनुहुन्छ, नाम पनि आएन यहाँको, तारा म्यामले भन्नुभयो मलाई, म रोएँ म्याम, मेरो छोरीले मलाई छोडेर जानुभयो भन्दा नरुनुस्, गए जान्छन्, भोलि परमेश्वरले तपाईँ भाटाइ ल्याउनुहुन्छ भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद येशूको नाउँमा। यिनै वचनहरू खेलाउँदै गएँ, यिनै वचनहरू मनमा राख्दै गएँ। आज मलाई जतिसुकै मान्छेले जेसुकै भनुन् त्यो मैले सुन्दै नसुनी, त्यो मान्छेको कुरा सुन्ने ठाउँमा परमेश्वरको वचन सुनेर आज म यहाँसम्म पुर्याउने योग्यको बनाउनु भयो। मलाई अरू ठुलो कुनै ठुलो प्रगति उन्नति धेरै गर्नु छैन, मलाई यति गर्न छ कि परमेश्वरको छोरी भएर उहाँको महिमै गरेर बाँच्न पाऊँ, उहाँको महिमै गरेर मर्न पाऊँ, यति चाहत छ मेरो। अरू कुनै ठुलो प्रगति उन्नति नि चाहिएको छैन मलाई। सदा सर्वदा परमेश्वरले यसै गरी मलाई साथ दिनुहोस्। र हजुरहरूलाई पनि तपाईँहरूले हेर्नुहोस्, ठाउँ कुठाउँमा लगेर रोप्नु र ठाउँमा रोप्नु पनि त्यो फरक हुँदो रहेछ। यति मैले जाने कि 2 वर्षको मध्येमा, त्योभन्दा अगाडि म पनि यता र उता, उता र यता सकेसम्म अझै एउटै ठाउँमा गएर रोपियो त उन्नति प्रगति भयो भनेर शैतानले त जता नि ढल्काइदिन्छ हजुर, तर ठाउँमा टेकिसकेपछि परमेश्वरले डगमगाउन दिनुहुँदो रहन्छन्। आज मलाई यति उद्धार र सुधार, यति भनौँ न, म आफूले आफूलाई हस्पिटलमा भन्नुहुन्छ भने यही पोखराको हस्पिटलमा डिप्रेसनको दबाई समेत खाथेँ भने आज ग्यास्ट्रिकको दबाई पनि खाँदिनँ मैले। त्यस्तो पनि मलाई बनाउनु भयो। धन्यवाद पिता। यिनै गवाईले हजुरहरूको परिवारलाई फलासिस होस् र हजुरहरूको गवाईले मलाई पनि फलासिस भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
सर्वशक्तिमान परमपिता परमात्मा, तिनै लोक सृष्टिकर्ता जगतका मालिक, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु नाममा। यसै गरी हाम्रा सच्चाइका प्रकाश सर, सच्चाइको सम्राट महामहिम, उहाँलाई उहाँको परिवारमा सुसम्मान और धन्यवाद भन्न चाहन्छु। यसै गरी माथिल्लो फ्लोरमा हुनुहुने अगुवाहरू, प्रमुख अगुवा, सह अगुवा, केन्द्रका लिडरहरू, बाजावादनका सरहरू, क्यामराम्यान सरहरू, यसै गरी तल्लो फ्लोरमा रहेका परमेश्वरका आत्माबाट जन्म भएको सर्वज्ञानी जनहरूमा म मानध्वज गुरुङबाट धन्यवाद नमस्कार भन्न चाहन्छु। म अहिले प्रकाश सरले लाटरी खोलिदिएको, मेरो नाम पनि पर्यो, म भाग्यमानी रहेछु। हजुरहरूलाई धन्यवाद भन्छु। म भन्न त अस्ति नै कहिले हो भनेको थियो, मेरो वचन गवाई पुरानो भए पनि भनिरहनु पर्छ अरे, तपाईँ साह्रै पुरानो भयो भनेर नयाँ गवाई दिन्छ अरे पिता परमेश्वरले। त्यही भएर म जाम कि जाम भनेर आएको यहाँ। प्रकाश सरले बोलाएको जस्तै भयो, मेरो नाममा लाटरी पर्यो, परमेश्वरले धन्यवाद। म सच्चाइमा जुटेको 6 वर्ष सकियो। म यहाँ आउँदा कस्तो अवस्थामा थिएँ, प्यारालाइज भएको हो। म प्यारालाइज भएर डाक्टरको पास गयो, डाक्टरले छानबिन गरेर हेर्दा 7-8 किसिमको बिमारी निकाल्यो, जो कि पहिला प्यारालाइजभन्दा पहिला केही पनि थिएन। जब प्यारालाइज भयो अस्पताल गयो, डाक्टरले यताउता यताउता जतासुकै जाँच गरायो मसिनद्वारा, लौ तिमी त यस्तो भएछ, सुगर प्रेसर धेरै रहेछ, ग्यास्ट्रिक रहेछ, क्लोराइड हो कि के हो भन्ने रहेछ, अझै के हो भन्दै थियो, मैले भुलेँ। 7-8 किसिमको दबाई लेखाएको थियो, खान्थ्यो ल्याउँथ्यो खान्थ्यो, 3-3 महिनामा चेक गर्नु जान्थ्यो। सबभन्दा पहिला ब्लड निकाल्थ्यो यो पाखुराबाट, खाली पेटमा एक पाली, अनि खाना खाएपछि फेरि अर्को एक पाली, वो 2 खेप रगत निकाल्थ्यो। म 6 साल प्यारालाइज भएर 6 सालसम्म त्यही काम गरिरह्यो, रगत चेक गर्ने अनि दबाईको पोको लिएर आउने खाने हो, त्यस्तै काम चलिरहेको थियो। ठिक भएछ है तिमी अहिले तरकीमा आएछ, कहिल्यै भनेन, जस्तो दबाई खायो भने कहिल्यै भनेन। जब यहाँ आएर वचन सुन्यो, परमेश्वरको वचन सुन्ने मान्छे अस्पतालको दबाई खानु पर्दैन भन्यो यहाँ लिडरहरूले। मैले पनि सोच्यो, महसुस गर्यो, अब यो अस्पतालको दबाई त फाकैमा खाइरहेको रहेछ, मकै खाएको जस्तो। परमेश्वरको वचन सुन्ने मान्छे त परमेश्वरको वचनले काम गरेको हुन्छ नि। अन्त अरूले अरूको गवाई सुन्दा मेरो मनमा पनि ठ्याक्कै बस्यो, लाग्यो। त्यही भएर म त्यो अस्पतालको दबाई खाने छोडिदियो 79 सालबाट। त्यहाँदेखि मैले एउटा सिटामोल पनि खानु परेको छैन। अनि मलाई भएको रोगहरू समस्याहरू यो के के थियो भनिरहनु पर्दैन, लत्रेको अवस्थामा आएको हो। ऊ यहाँबाट चढेर यहाँ आउँदा यता पनि टेक्ने यता समात्ने गरेर यहाँ आउँथ्यो। यहाँको परमेश्वरको वचन सुनी सुनी म यतिको भएँ, उभिनु सक्ने अवस्थामा थिएन म। अहिले भजन गाउने बेलामा पनि उभियो, नाच्नु नसके पनि अहिले पनि उभिएको छु दुईवटा खुट्टाको भरमा। पहिला यो अवस्था थिएन। ओह तेरि घन्टी बज्यो। म निर्धारित समयमै खतम गर्ने विचार थियो, तर घन्टी बजिहाल्यो, पहिला घन्टी। मलाई यतिको बनाएको हाम्रो परमेश्वर पिताले हो। म जहाँसम्म जीवित छन्जेल परमेश्वरकै महिमामा लागि पर्नेछु। त्यति भन्दै मेरो गवाईले बोल्नेमा अलि गडबड भयो होला, हजुरलाई नराम्रो लाग्यो होला, क्षमा पाऊँ। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन्छु। र यो सच्चाइको कार्यक्रम चलाउने हाम्रो म्याम हजुरलाई पनि नमस्कार हो र आशीर्वाद भन्न चाहन्छु। म यहाँबाट अहिले बिदा हुन चाहन्छु। नमस्कार।
सर्वप्रथम धन्यवाद गर्छु जगतकै मालिक तिनै लोक सृष्टिकर्ता हाम्रो महान अनुग्रही पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण म्याडमहरू सरहरूमा पनि उच्च सम्मान र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर र परमेश्वरको सन्तानहरूमा पनि मेरो उच्च सम्मान भन्न चाहन्छु। आज मलाई गवाईको लागि मेरो परमेश्वरले आजको दिनमा उठाउनुभयो। मेरो गवाई भन्नुपर्दा मेरै छोराको लागि। हिजोको दिनमा मेरो छोरा खालि बिरामी मात्रै भइराख्ने, कहिले टाउको दुख्ने, कहिले ज्वरो आउने, मुखमा घाउ आउने, ग्यास्ट्रिक हुने सारा समस्या भएको थियो, ढाड पनि दुख्ने। त्यस्तो समस्या हुँदा हुँदा बाबु जाम परमेश्वरमा जाम, महिमामा जाउँ भन्दाखेरि मान्नै भएन। तर हस्पिटल गएपछि चेकअप गर्न गयो भने राम्रो हुन्छ भन्ने गर्ने हुन्थ्यो। तर पनि फेरि हस्पिटलमा कुनै रोग देखायो भने मलाई राख्छ भनेर त्यहाँ पनि जानु भएन। अनि यस्तो गर्दा गर्दा गर्दै छोरालाई ठुलो हालत आयो, एकदम कष्ट भयो, रुने र कराउने चिच्याउने भयो। त्यस्तो हुँदा हुँदै पनि म यसरी बाँच्नुभन्दा मलाई मारिदिनु मम्मी, मलाई खानामा बिख हालेर मारिदिनु भनेर आफूले आफूलाई छाती ठोकेर पिटेर रुनुहुन्थ्यो। त्यो अवस्था देख्दा हाम्रो मन पनि एकदमै खिन्न रुने गर्थ्यो। तर यस्तो हुँदा हुँदै पनि हस्पिटलमा जाऊँ न त कुनै रोग देखायो भने त्यही अनुसार परमेश्वरसँग माग्ने भनेर भन्दाखेरि पनि मान्नै भएन। त्यस्तो हुँदा हुँदा दिन रात बित्दै गयो, छोराको हालत झन् ठुलो हुँदै गयो। अनि मेरो बुहारीको मामाले भन्नुभयो कि यसरी एक दिन होइन दुई दिन कति आएर आफू भनेर बस्ने जाम भनेर जबरजस्ती लानुभएको रहेछ। अनि हस्पिटल चेकअप गर्दाखेरि छोरालाई चाहिँ नि ब्रेन ट्युमर भएको छ भनेर यो रिपोर्ट निकाल्यो रहेछ हस्पिटलमा। अनि छोराले त्यो रिपोर्ट लिएर आउनुभयो। अनि मलाई त यस्तो यस्तो भएछ भनेर भन्नुभयो। त्यतिखेर यो खबर सुन्दा छाँगाबाट खसे जस्तै भयो, रुए। तर फेरि मन सम्हाले, हे ईश्वर हजुर हुनुहुन्छ नि हाम्रो आत्मामा, जसरी हुन्छ यो ठिक गर्नै पर्छ भनेर मन एकदमै डह्रो गरे। अनि यो खबर मैले मेरो आमाज्यू नानालाई सुनायो। अनि भन्नुभयो ईश्वरमा भरोसा गर्नु, भरोसा गर्नु, ईश्वरमा असम्भव केही पनि छैन, अब महिमा जुन हो ठिक भइसक्यो भनेर भन्नुभयो। मेरो आमाज्यू नानाहरूले उहाँलाई पनि एकदम शिर नुहाएर ढोग नमस्कार भन्न चाहन्छु। आज यस्तो गर्दा गर्दा अनि फेरि त्यो दिनमा सोमबारको दिन थियो। अनि मेरो नानाले भन्नुभयो कि आज सोमबार हो, आउनु, मेरोसँग चङ्गाइ गरेर बस्नु भन्नुभयो। अनि त्यो डाक्टरले पनि फेरि एकचोटि काठमाडौँ पनि जानुपर्छ भनेर भन्नुभएको रहेछ। अनि फेरि यहाँ सोमबारको दिनमा आएँ। अनि म्याडमलाई यो सबै कुराहरू बताएँ। अनि म्यामले भन्नुभयो कि आज होइन, के अरे भोलि महिमा गरेर जानु भनेर भन्नुभयो। अनि त्यो दिनमा पनि चङ्गाइ दिनुभयो। अनि भोलिपल्ट मङ्गलबारको दिनमा पनि म्यामले चङ्गाइ दिनुभयो। जब म्यामले त्यो दिन चङ्गाउनु भयो तब त्यो दिनबाट त्यो टाउको दुखेकै छैन के। अनि ईश्वरलाई धन्यवाद, अनि मेरो म्याडमलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। अनि हस्पिटल गयो, बाउ छोरा भएर काठमाडौँ जानुभयो। अनि काठमाडौँ पनि रिपोर्ट सेम नै आयो कि है, यो पनि ईश्वरको योजना होला। अनि डाक्टरले भन्नुभएको रहेछ कि ब्रेन ट्युमर त भएछ तर मेन ठाउँमा रहेछ यो, यसको न औषधि न के अरे अपरेसन केही पनि हुँदैन भनेर भन्नुभएको रहेछ है। अनि कतिसम्म हुन्छ हुन्छ भनेर भन्नुभएछ। त्यो समयमा चाहिँ नि डाक्टरले मेरो छोरालाई फ्याँकिसकेको थियो। तर ईश्वरमा भरोसा गरे, हर दिन हर हमेसा मेरो नाना आमाज्यूहरू घरमै भएर हुन्छ कि आफ्नो घरमा गएर हुन्छ, एकदम लागि पर्नुभयो। वचनद्वारा हामीलाई एकदम सम्झाउनु भयो है, ढुक्क हो बाबु, परमेश्वरमा भरोसा गर, परमेश्वरमा असम्भव केही छैन, परमेश्वरले सब ठिक पार्नुहुन्छ, नआत्तिऊ भनेर हर हमेसा मेरो नाना आमाज्यूहरूले भन्नुहुन्थ्यो। जब उहाँहरूले जस्तो भन्नुभयो त्यस्तै भयो क्या आज होइन। अनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि परमेश्वरले नि भन्नुभएको छ नि, तिमी नडर मेरो सन्तान, तिम्रो आङमा सँगमा म छु, ममा भरोसा र विश्वास गर, तिम्रो जति पनि समस्या छ म नष्ट गर्नेछु भनेर आज वचनद्वारा हामीलाई परमेश्वरले वचनद्वारा सम्झाउनु भएको थियो नि, आज जसरी सम्झाउनु भयो त्यस्तै भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई थोरै समय दिनुहोला। अनि अनि छोराले अनि साँझमा पनि हामी हर हमेसा महिमा गर्दै गर्थ्यो। अनि अनलाइन पनि मेरो आमाज्यू नानाहरू पनि आउनुहुन्थ्यो, त्यो अनलाइनद्वारा पनि हरेक दिन सम्झाउनुहुन्थ्यो, ढुक्क हौ मेरो बाबु, तिमी नआती, परमेश्वरमै सम्भव छ, परमेश्वरमै भरोसा भनेर भन्नुहुन्थ्यो। जब यो पनि ईश्वरकै योजना है। डाक्टरले फ्याँकिसकेको सन्तानलाई आज के अरे परमेश्वरले आफ्नो दाहिने बाहुलीले ट्याप्प टिपेर आज जीवन दिनुभयो। आज डाक्टरले भन्नुभएको थियो 6 महिना मात्रै छ डेट भनेर फ्याँकिसकेको सन्तानलाई आज 1 वर्ष भइसक्यो। मेरो छोरा एकदम राम्रो, एकदम हेल्दी भएको छ, एकदम मोटाउने, एकदम हाँस्टपुष्ट हुने थियो। बिचबिचमा पनि एकदम हालत ल्याएको थियो, गिराउन खोजेको थियो, ढाल्न खोजेको थियो, तर पनि त्यो शैतानी आत्माले धुलो पिठै पारेर शैतानलाई हटाइसक्नुभयो क्या परमेश्वरले। आज परमेश्वरले गर्दा मेरो छोरालाई एकदम जीवन दिनुभएको छ, ईश्वरलाई धन्यवाद। अनि बिचमा पनि फेरि एकदम खुट्टा प्यालेस बनाएको थियो, बाबाले के अरे स्कुटरमा हालेर ल्याउने लाने गर्नुहुन्थ्यो। पछि त्यस्तो हुँदा हुँदै फेरि परमेश्वरमै भरोसा गरेँ, परमेश्वरमै जुडिरहेँ, परमेश्वरसँगै मागेँ। हर हमेसा साँझमा महिमा गर्थ्यो, आधा रातसम्म हामी परमेश्वरसँगै कुराकानी गरिरहेको थियो। अनि हाम्रो सरले पनि भन्नुभएको छ नि, भन्नुभएको थियो नि, 12 के अरे सेकेन्ड सुई, घन्टा सुई, मिनट सुई सबै एकै ठाउँमा भयो भने 12 बज्छ, त्यो 12 बजेको पनि शैतानी आत्मालाई 12 बजाउने हो हामीले भनेर सरले भन्नुभएको थियो नि। आज त्यस्तै भयो क्या, आज त्यो शैतानी आत्मालाई बाजै बजाएर पठाइदियो क्या, हटाइदियो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज अनि त्यसरी बाबाको सहाराले यहाँ ल्याउनु पर्ने छोरालाई आज आफैले स्कुटर चलाएर मलाई लिएर जानुहुन्छ, ल्याउनुहुन्छ, त्यो पनि ईश्वरको योजना। ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। ल आजको यो मेरो गवाई र छोराको गवाईले हरेकलाई अमृतमय बनाइसक्नु भएर हजुरहरूको गवाईले मलाई, हजुरहरूको गवाईले पनि हामीलाई भइसक्यो। ईश्वरलाई धन्यवाद। फेरि फेरि अर्को दिनमा भन्ने छ। ईश्वरलाई धन्यवाद।
धन्यवाद छ ईश्वरलाई। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता हाम्रा परम ईश्वरको लागि जोडला र तालीले सम्मान गरौँ र धन्यवाद छ ईश्वरलाई। हिमाल पहाड तराई कोही छैनन् पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल हाम्रो प्रकाश सर र सुशीला म्याडमलाई नमस्कार र धन्यवाद छ ईश्वरलाई। र हाम्रो बलेवा शाखा नमुना गाउँ हाम्रो सन्ते सरलाई पनि नमस्कार र परमेश्वरका प्यारा सन्तान वाद्यवादन क्यामेरा अगुवा सहअगुवा परमेश्वरका लिडरजनहरू विश्वासीजनहरूलाई सम्पूर्ण बलिया नमुना गाउँ शाखा उपप्रमुखको तर्फबाट नमस्कार र धन्यवाद छ ईश्वरलाई। र मेरो गवाई भन्नुपर्दा त मेरो जीवनै गवाई र धन्यवाद छ ईश्वरलाई। र परमेश्वरमा आएको त म 12 वर्ष 13 वर्ष पुगेर यो चैतले 14 वर्ष लाए र म मृत्युको मुखमा पुगेको थिएँ र आज मलाई यो जीवन दिनुभएको छ परमेश्वरले र परमेश्वरसित त म एकदम खुसी छु, आनन्दित छु, ढुक्क छु, सुख छु। परमेश्वरले मलाई जीवन दिनुभएको छ र धन्यवाद छ ईश्वरलाई। र मेरो गवाई भन्नुपर्दा मेरो शरीर फुलेर खान हुँदैन थियो, हिँड्न हुँदैन थियो, बस्न हुँदैन थियो, निल्न हुँदैन थियो। मेरो पेट चाहिँ ग्यासको सिलिन्डर जस्तो थियो र केराका थम्मन जस्ता मेरा खुट्टा थिए, हात खुट्टा थिए। र आज मैले परमेश्वर पाएको 13 वर्ष पुगेर 14 वर्ष लाएँ र म मृत्युको डुल मुखमा पुगिरहेको थिएँ र आज मलाई ईश्वरले यस्तो जीवन दिनुभएको छ र म यति खुसी छु र धन्यवाद छ ईश्वरलाई। र आज बिमारी भयो भने हिँड्नु न हजुर, सच्चाइ केन्द्रमा जाम, यस्तो ईश्वरमा यति उपचार छ भन्ने भने हामी त त्यो धर्म छोडेर जान्नौँ भन्नुहुन्छ र चन्जामा आएर उपचार गर्न खुसी हुनुहुन्छ र ईश्वरको मन्दिरमा जाम भन्दा दुखी हुनुहुन्छ र उहाँलाई पनि ईश्वरले काम गर्नुहुनेछ र एकदम उद्धार सुद्धार दिनुहुनेछ। र आज परमेश्वरको यो सच्चाइ केन्द्रमा आएको पनि अब यही चैतले 3 वर्ष पुगेर 4 वर्ष लाउँछ र अझै परमेश्वरले धेरै आशिष दिनुभएको छ र धन्यवाद छ ईश्वरलाई।
मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रद्वारा हामी सबैलाई ईश्वर चिनाएर उद्धार सुधार गर्नुभयो अनि नयाँ जीवन पनि दिनुभयो कि मैले आज नयाँ जीवन पाएर म यस स्टेजमा उपस्थित हुन पाएको छु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम हुनुहुन्छ उपप्रमुख लगायत केन्द्रका केन्द्रीय लिडरहरू र केन्द्रको म्युजिसियन टिम लगायत परमेश्वरको भजनलाई उत्साहित गर्नुहुने म्युजिसियन टिम लगायत शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा शाखा प्रमुख उपप्रमुख लिडरजन लगायत परमेश्वरको राज्यमा आयो भने उद्धार पाउँछ सुधार पाउँछ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण जनहरूलाई म तिलक बहादुर तामाङ लगायत मेरो आनन्दनगर शाखाको तर्फबाट म शिर झुकाएर उच्च स्वर सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सच्चाई केन्द्रमा धेरै धेरै ठुलो ठुलो गवाई दिनुभएको छ। त्यसैले सम्मानलाई सर्टकटमा अनि गवाईलाई पनि सर्टकटमा धेरैले भन्नुभएको छ। त म मेरो गवाईतिर लागेँ। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई निन्द्रा लाग्दैन थियो, मलाई खाएको खाना पच्दैन थियो कि मैले खाना खाएपछि मेरो खाना अहिले खाएको खाना अहिले नै निस्किन्थ्यो। 10 पटकसम्म म टोइलेट जानु पर्थ्यो। जब पेट कटक्क खाएपछि म टोइलेट जानु पर्थ्यो। वीर हस्पिटलमा जान्थेँ म, हस्पिटल जचाएर आउँथ्यो त औषधि दिन्थ्यो, औषधिले निको हुँदै थियो। झाडा पखाला 10 पटक धेरै पखाला लागेपछि त झाडा पखालाको हस्पिटल टेकुमा जाउँ भन्थ्यो। अनि टेकुमा जान्थ्यो, टेकुमा गएर भर्ना गर्थ्यो। भर्ना गरेपछि जति चेक जाँच गर्थ्यो, औषधि दिन्थ्यो, त पखाला त रोक्दै रोक्दैन थियो। त टेकुले 24 घन्टा राखेर अनि मैले डक्टरले भन्यो हुन्छ साहब म हल्का खाना खान्छु, आजदेखि म मुरै मात्रै खान्छु है भनेर चाहिँ भनिन्थ्यो डक्टर साहबले। निकै हुँदैन थियो, के गर्ने होइन। अनि आउँथ्यो, अनि फेरि धामी कहाँ जान्थ्यो, कति धामी लाउने कति झाँक्री लाउने है, हैरानै भइसकेको थियो। जुन दिन मैले परमेश्वरलाई चिनेँ, परमेश्वरको सुसमाचार मेरो बहिनीले सुनाए, मैले कपन हाइटबाट उद्धार पाएको हो। त म जब कपनमा पाइला टेक्यो त निको भयो। मैले परमेश्वरलाई बिर्सिदिएँ। 2-3 महिना भयो। मलाई ग्रहण चङ्गाइ गर्नुहुन्छ एकजना लिडर हुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन, जो कोही भए पनि उहाँलाई सदा सर्वदा ईश्वरको आशीर्वाद परिराखोस् भन्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मेरो ससुराबा आउनुभएको थियो, इन्डियाको लाउरे एकदम कुप्रो भएर हलो जस्तै कुप्रो भएर यस्तै कुप्रो भएर आउनुभएको थियो। त हिँड्दाखेरि कपनको त्यो उकालोमा हिँड्दाखेरि मान्छे छक्क पर्थ्यो, किन यस्तो कुप्रो भएको भनेर भन्नुभएको थियो। त ल मलाई चाहिँ राम्रो हस्पिटल लानुपर्छ भनेर भन्नुभयो। मैले भर्खर भर्खर सुसमाचार सुनेको थिएँ, उहाँ त इन्डियाको लाउरे हुनुहुन्थ्यो। त इन्डियामा पनि जानुभयो, इन्डियाको हस्पिटल गभर्मेन्टले त फ्री गर्छ, फ्री फन्डमा पनि सकेन र विराटनगरको हस्पिटलमा पनि उहाँलाई राख्नुभएछ, सकेनछ। ल ज्वाइँ राम्रो हस्पिटलमा मलाई लानु पऱ्यो भने हुन्छ, म स्वर्गको हस्पिटल तपाईँले विश्वास गर्नु है भने। अनि हामीले भर्खर भर्खर यो सच्चाई केन्द्रको युट्युब च्यानल खोलेको थियो। अनि एउटा कम्प्युटर ल्यापटपमा त्यो भजन लगाइरहेको थियो। अनि हामी चाहिँ ड्युटी काम गर्नु जान्थ्यौँ। अनि उहाँले एकदम हेरिराख्नुहुन्थ्यो। त ग्रहण चङ्गाइ गरेको 6 दिनमा परमेश्वर पिताले यस्तो सिधा बनाएर गवाई बनाउने, गवाई बताउने ईश्वर पिताले गर्नुभयो। परमेश्वरले जुन वचनमा पनि लेख्नु भएको रहेछ, मैले शास्त्र खोलेर पढ्दा पनि भेटेको थिएँ कि कुप्रो मान्छे 6 दिनमा सिधा हुन्छ भनेको थियो। जस्तै 6 दिनमा सिधा बनाइदिनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मेरो एउटा ज्वाइँ खोटाङमा हुनुहुन्छ, मेरो घर जन्मस्थान खोटाङ जिल्ला हो। मेरो ज्वाइँ चाहिँ बाख्रा गोठालो गर्नुहुन्छ, 100-150 वटा बाख्रा लेक बेसी गर्नुहुन्छ। लेक बेसी गर्दै गरेको क्रममा यो गवाई त पहिला पनि भनिसकेको छ मेरो म्यामले है, तर यो गवाई कहिले पनि पुरानो हुँदैन, सधैँ नयाँ हुन्छ। अनि बाख्रा गोठालो गर्दाखेरि दिनको 12:30 बजेको रहेछ अरे, उकालो हिँड्दै हिँड्दै गर्दा झ्याममा सिस्नुले पोलेको जस्तो भएर उहाँलाई। अनि झ्याप्पै त्यहाँ बसेपछि बामे सर्नु पनि भएन, त्यहीँ बसेको बसेको अनि बोक्ने मान्छे नभएर अनि उसले फोन चाहिँ भएको हुनाले फोनको सहाराले खाना मगाएर अनि त्यहीँ 2 रात त्यहीँ जङ्गलमै बास बस्नु भयो अरे, बोक्ने मान्छे नभएर होइन। 2 दिनपछि डाँडामा निकालेर बहिनीले मलाई फोन गर्नुभयो। अनि बहिनी रुनुभयो, बहिनी भन्नु नरु, ठिक भइसक्यो, तपाईँको ज्वाइँले केही पनि भएको छैन, च्वाट्टै निको भयो भने। अनि परमेश्वरकोले अगुवाई गर्नुभयो, चङ्गाइ गरिदियो त चङ्गाइ गरिदियो, परमेश्वरले मेरो मुख भएर चङ्गाइ गरिदिनु भयो। तब काठमाडौँमा आउँदा आउँदै उहाँ काठमाडौँ आइपुग्दाखेरि लौरो टेकेर हिँड्नुभएछ, हिँड्ने हुनुभएछ। अनि हामीले भर्खर भर्खर दिल्ली बजारको शाखा सञ्चालन गरेर हामी त्यतातिर जोड्दै थियौँ। त बेलुका बिहान लगेर दिल्ली बजारमा बेलुका आउँदा उहाँले लौरो टेकेको लौरो पनि फालेर लङ्गडहरू पनि मृग झैँ दौडिनेछ भन्नुभएको वचन पुरा गरिदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो शाखामा पनि ठुलो ठुलो गवाही दिनुभएको छ परमेश्वर पिताले। परमेश्वर पिताले काम्ने छोप्ने बौलाउने मान्छेहरूलाई त परमेश्वर पिताले निको बनाउनु भएको छ। एकजना बच्चा आउनुभएको थियो मङ्सिरतिरै होला, हामीले भवनको महिमा नगर्दा नै हामीले कोठामै महिमा गरिराखेको बेलामा एउटा ब्लड क्यान्सर भएको बच्चा ल्याउनु भएको थियो। अनि बच्चा 2-3 पटक ल्याउनु भयो कोठामा। त्यसपछि बाबा चाहिँ विदेश जानुभएछ, आमाले ल्याउनु भएनछ। अनि भवनमा पनि एक दिन त्यो नानीलाई ल्याउनु भएको रहेछ। अनि आमाले त ल्याउनु भएन, आमालाई परमेश्वर मन नपर्दो रहेछ, अनि आमाले त ल्याउनै भएन। त्यो बाबाले त्यो नानीले भन्नुभएछ अस्तिको शनिबारको दिन उसको फुपूलाई मलाई त यहाँ परमेश्वरकोमा लानै पर्छ, लानै पर्छ ल्याउनु भनेर चाहिँ हात समाएर फुपूलाई ल्याउनु भएछ। अनि चङ्गाइ लिएर जानुभयो। रिपोर्ट कस्ता कस्ता त नानु एकदम रिपोर्ट क्लियर कम्प्लिट आएको छ भनेर भन्यो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि एकजना म्याम हुनुहुँदो रहेछ कि मानसिक हस्पिटलमा हात खुट्टा नै बाँधेर राखेको, अनि त्यो चाहिँ मेरो भान्जीले सुसमाचार सुनाउनु भएछ। अनि बेडमै चङ्गाइ गरेर पठाइदिनु भएछ। बेडमै चङ्गाइ गरिदिएपछि उहाँ बाँध्नुपर्ने अवस्था सबै नाजुक भएर डिस्चार्ज गरेर पठाउनु भएछ। अनि फेरि घरमै ल्याउनु भयो। अनि महिमामा पनि जुटाउनु भयो। महिमामा जुटेर ग्रहण चङ्गाइ गरिदिएपछि उहाँ भलचङ्ग भएर उहाँको शरीरबाट चाहिँ काउसा निस्क्यो अरे, काउसा निस्केर गयो अरे होइन। उहाँको छोरा चाहिँ यहाँ आउनुभएको छ, 4जनालाई लडाउनु हुन्थ्यो अरे। 4जनालाई लडाएर उछिन्ने मान्छे अहिले भलचङ्ग भएर अहिले घर जाने हुनुभएको छ। एकचोटि उठेर नमस्कार गरिदिनु होला। उहाँको छोरा चाहिँ उहाँ हुन्छ। उहाँ जस्तो वीर 4जनालाई लडाउने आमा उहाँको आमा हुनुहुन्थ्यो भने परमेश्वर यति महान परमेश्वर चिनाउनु भएको छ। हाम्रा अग्रज अगुवाले त गवाई त धेरै धेरै छन्, तर हामीले म्यामहरूको वचन पनि खानुपर्छ। वचन खानलाई आएको हौँ। त हामीले आफ्ना यस्तो महान शक्तिशाली ईश्वरको हिजो ढोका बन्द गरेर हामीलाई पर्दा लाएर राखेको थियौँ। परमेश्वर भन्दाखेरि धर्मको छाप लगाएर राखेको थियौँ। उहाँले ढोका खोलेर पर्दा खोलेर हामी सबैलाई ईश्वर चिनाएर हाम्रो हातमा पनि तपाईँहरूको हातमा पनि शक्ति छ, प्र्याक्टिकल गर भनेर चाहिँ हामीलाई भन्नुभएको छ। त हामीले तब प्र्याक्टिकल गऱ्यौँ, सबै काम पुरा गरिदिनु हुने हाम्रा अग्रजको उहाँको सम्झना स्वरूप सम्झना गर भनेर भन्नुभएको छ होइन। अगुवाको सम्मान गर्नुपर्छ, सम्झना गर्नुपर्छ। उहाँको निम्ति एउटा सम्झना स्वरूप लोक भाका मेरो जन्मस्थान खोटाङ जिल्ला हो, खोटाङ जिल्ला हो, खोटाङ जिल्ला दिक्तेल बजार हाम्रो अगुवाको सम्झना आउँछ हजार भनेर चाहिँ उत्साहित गर्नु भनेर परमेश्वरले मेरो आत्मामा अगुवाई गरिदिनु भएको छ। म्युजिसियन टिमहरूले पनि खोटाङ जिल्ला दिक्तेल बजारको धुन बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो गवाईले सम्पूर्ण परिवारलाई दबाई होस्। र यो आज मैले जानी नजानी परमेश्वरले मेरो आत्मामा हालिदिनु भएको मेरो अगुवाको सम्झना स्वरूप लोक भाकाबाट होइन सम्झना गरेको छु। त भुल गल्ती भए पनि क्षमा स्वीकारिदिनु होला भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र म आनन्दनगरको साततर्फको शाखाको तर्फबाट म क्षमा माग्न चाहन्छु। हस् त ईश्वर पितालाई धन्यवाद।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोडौँको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिमाल पहाड तराई कोही छैन सब पराई, सबै सबैलाई समात्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज ईश्वर कुनै ठुट्टामा बुट्टामा होइन, तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर आज यो सत्य बाटो सत्य मार्ग देखाइदिनु हुने विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीमा पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाएर कुखुरे खोला शाखामा महिमा चलाउने हुने दुर्गा म्याम हजुर, सुना म्याम हजुरको सम्पूर्ण सम्पूर्ण होल फ्यामिलीमा पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर, क्यामेरा पर्सन सर हजुरहरू, वाद्यवादन सर हजुरहरू, पार्किङमा खटिने सर हजुरहरू र परमात्माका पवित्र सन्तानहरूमा पनि म कुखुरे खोला शाखाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि शिर नुगाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दा त मैले ईश्वर चिने मेरै कारणले। म हिजोको दिनमा एकदमै घरमा अशान्ति त्यस्तै थियो, सबै छोराछोरीमा समस्या, छोरामा पाइल्सको समस्या, मेरो श्रीमानमा सुगर प्रेसर, मेरो छोरीमा डिप्रेसन।
र त्यति मात्र होइन हजुर, मलाई रुखबाट लड्दाखेरि म रुखमा चढेको बेलामा एकदम रुखबाट लडेको थिएँ। त्यो बेलामा मेरो हात चिप्लिएको पनि नै, मेरो खुट्टा चिप्लिएको नि होइन, किनभने त्यो रुखमा यति माथि रुखमा पुग्दाखेरि त्यो रुखै ढलेको थियो। त त्यो रुखले, हुन त त्यो रुखले पनि मलाई त्यति बेला अठाएको भए म आज यो स्थानमा आएर म गवाई भन्न पनि पाउने थिएन। परमात्मा आज यो यज्ञको बनाउनु भयो पिता। आज म रुखबाट लडेको बेलामा म एकदमै त्यो बेलामा त अब हस्पिटलै भनिन्थ्यो, म एकदमै परेको छ।
गुमाउनु।
त्यो बेलामा पनि बाहिर एकदमै आन्दोलन रहेछ र त्यो बेलामा मलाई एकदमै अपरेसन गर्न पर्छ भन्ने पर्ने रहेछ। तर के भयो भन्दाखेरि एकदमै डक्टरले मलाई हेर्दै हेरिदिनु भएन, भर्खरै सिक्ने डक्टर हुनुहुन्थ्यो, तर त्यो पनि त्यो बेलामा त मलाई थाहा भएन। पछि खुट्टो मेरो बिग्रँदै जाँदाखेरि सिकारो डक्टर हुनुहुँदो रहेछ भन्ने त्यो ज्ञान बल्ल आएको थियो। त्यो अवस्थामा हे परमात्मा आज सुसमाचार सुनाउनु भयो। मेरो जेठानी दिदी हुनुहुन्छ, उहाँलाई पनि परमात्माको आशिष भरिपूर्ण बर्सिरहोस् भन्न चाहन्छु। र उहाँले सुसमाचार सुनाउनु भयो त जाम त्यहाँ गएपछि सन्चो हुन्छ भन्दाखेरि त्यो बेलामा त एकदमै घमण्ड होइन, ठ्याक्कै येशू मसीह भन्छन्, आमेन भन्छन्, यो ठाउँमा जानु हुँदैन भन्ने त्यो घमण्ड हालिदिएको थियो त्यो बेलामा। तर पनि परमात्मा त्यो अवस्थामा पनि म एउटा सानो विश्वास लिएर आएको थिएँ। हुन त हामी सबै रित्तिएर सकिएर मात्रै यो आउने ठाउँ रहेछ, त्यो बल्ल आज थाहा पाएको छु परमात्मा। र त्यो बेलामा म त्यस्तो भौतारिएर हिँडेको अवस्थामा मैले उद्धार पाइनँ। जब हस्पिटलबाट प्लास्टर गरेर घरमा गएर बस्दाखेरि मलाई दुखाइ बढ्दै गयो। जब त्यो दुखाइको चोट त अचानकलाई मात्र थाहा हुने थियो, तर त्यो अवस्थामा परमात्मा मलाई एकदमै परमात्माले यस्तो काम गर्नु जति दुखाइ बढ्छ है। प्लास्टर खोलेको थिएन, प्लास्टर 45 दिनसम्म प्लास्टर खोलेर हेर्दाखेरि मेरो खुट्टो एकदमै पिप परे जस्तो कालो भएर एकदमै बिग्रेको रहेछ। तर मैले टेक्न सकिनँ, म हिँड्न सकिनँ त्यो बेलामा। तर पनि डक्टरलाई भन्दाखेरि म हिँड्न सकिनँ डक्टर भन्दाखेरि अहिले भर्खरै हुन्छ र भर्खरै खोलेको खुट्टा हुँदैन भन्नुभएको थियो त्यो अवस्थामा। तर परमात्मा धन्यवाद, आज मैले त्यति मात्र भएन, मैले एकदमै उद्धार पाउँछु भनेर म इन्डिया पनि पुगेँ, एकदमै काठमाडौँ पनि पुगेँ। मैले सारा धन रित्तियो, मेरो परिवार रित्तियो, तर मेरो समस्या कहिले रित्तिएको थिएन। परमात्मा आज त्यो शरीरलाई आज सुसमाचार सुने जान्छु, अब म कहीँ गई पनि उपाय छैन, मरे पनि बाँचे पनि म सच्चाइ जान्छु, त्यो मन दिनुभयो परमात्माले। र परमात्माको महिमामा जुट्दै गएँ, जुट्दै गएँ। जब 3 महिनाको बिचमा होइन भजन सुरु भएको थियो, थलपरी लडे हिँड्न नसकेर मेरो पिता हजुरलाई चिन्न नसकेर भनी भजन बजेको थियो। जब त्यो भजनमा होइन मलाई त्यो भजनमा जुरुक्का उठेर नाच्ने मलाई परमात्माले बनाउनु भयो। परमात्मा धन्यवाद येशू मसीहको नाममा। र आज त्यही भएर परमात्माको पछि लाग्न मन लाग्छ। म हप्तामा 3 दिन महिमा गर्छु, मलाई घरमा बस्न मन लाग्दैन। घर परिवारमा पनि यस्तो ठाउँमा जाने होइन भन्नुहुन्थ्यो मेरो छोरीले, मेरो श्रीमानले। तर आज मेरो छोराछोरी, मेरो श्रीमान, मेरो बुहारी सबै परमात्माले राज्यमा ल्याउनु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज मेरो बुहारीमा पनि मैले सन्तान भएको थिएन, आज जुट्दै गएँ, गवाई खाँदै गएँ। त आज मेरो बुहारीको कोखमा पनि 8 महिनाको सन्तान परमात्माले राखिदिनु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। र आज यो यस्तो ईश्वर चिनाइदिनु भयो हाम्रो अग्रज अगुवा होइन, यस्तो ईश्वर चिनाइदिनु भयो, आज हाम्रो बोट बनिदिनु भयो हाम्रो अग्रज अगुवा होइन। त्यो बोट हुनुहुन्छ, हामी हाँगा बिगाउँ। यदि बोटै ढलेको भए, बोटै कमजोरी भएको भए हामी हाँगा बिहा कसरी रहन सक्थ्यौँ र हजुर? आज हाम्रो अग्रज अगुवा यस्तो बोट बनिदिनु भयो, यति हाँगाहरू लिनुभएको छ, यति भार बोक्नु भएको छ परमात्मा होइन। हाम्रो अग्रज अगुवालाई अझै उच्च स्थानमा राख्नुहोस् है परमात्मा। तर परमात्मा आज हाम्रो अग्रज अगुवाले गरेको यो भार होइन, यो परिश्रम होइन, त्यो देख्नु हुँदैन त देख्नुहुन्छ, लाएको देख्नुहुन्छ, खाएको देख्नुहुन्छ, हिँडेको देख्नुहुन्छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा भन्ने गर्नुहुन्छ। प्रकाश सरको घर त पैसाले ढुसी लागेछ अरे, परमात्मा धन्यवाद येशू मसीहको नाममा। आज हाम्रो अग्रज अगुवालाई परमात्मा चाहिँ उच्च स्थानमा राख्नुहोस्, राखिसक्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। होइन, आज उद्धार पाएर हिँड्दाखेरि होइन लालोछन लगाउनुहुन्छ, निन्दा गर्नुहुन्छ। परमात्मा हामी कसैले पनि चिन्ता नगरौँ। जब एउटा कबाडीले हिरालाई चिनेन भनेर कहिल्यै चिन्ता नगर्नुहोस्, किनकि त्यो कबाड, किनकि त्यो हिरा एक्लै पनि चम्किन जानेको छ होइन। त्यही भएर हामी पनि परमात्मामा आएका छौँ। सत्य के हो झुटो के हो हामीले जानेका छौँ, तर आज हामीलाई परमात्माले त्यही भएर चम्काएर राख्नुभएको छ होइन। आकाशमा उडेको चिललाई पनि हेर्नुहोस्, त्यसले कति माथि हुन्छ तर त्यो सिनो देखेको हुन्छ नि होइन। त्यस्तै आकाशमा उडेको पन्छीले त्यो सिनो देख्छ भने हाम्रो परमात्माले हामीमा भएको समस्या देख्नुहुन्न र? देख्नुहुन्छ नि होइन। त्यही भएर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो सिनो एकछिनको लागि त सिनो भनिन्छ होइन, तर त्यो उसको चिलको लागि के छ त? त्यो आहार छ, पोषण छ, खाना छ होइन। त्यस्तै हामी परमेश्वरको सन्तान पनि हामी महिमामा आएका छौँ, हामीले बुझेका छौँ, जानेका छौँ, तर हाम्रो लागि के छ त? परमात्मामा जीवन छ, सुख छ, शान्ति छ येशू मसीहको नाममा। र मेरो गवाईले होइन हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो होइन। हिजोको दिनमा त लुकेर बस्न पर्थ्यो, कता माइप समात्न पर्छ भनेर, तर यो माइपलाई छोड्न मन लाग्दैन होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। र आज यस्तो अग्रज अगुवा चिन्न पायौँ, फेरि पनि नम्र नमस्कार व्यक्त गर्न गर्छु म्याम हजुर, सर हजुर। परमात्मालाई धन्यवाद येशू मसीहको नाम।
सर्वशक्तिमान पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सम्पूर्णको अगुवा, देश विदेशको विश्वकै अगुवा, हाम्रो सच्चाई केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस केन्द्रमा केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, म्युजिक एजेन्ट सर हजुरहरू, वाद्यवादन क्यामेराम्यान सर हजुरहरू, हरेक साथ सपोर्ट गर्नुहुने सर हजुर, म्याम हजुरहरू लगायत आत्मिक जनहरू लगायत शाखादेखि केन्द्र, केन्द्रदेखि शाखासम्म विदेश जताततै महिमा गर्नुहुने सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म गवाईतर्फै लागेँ। मैले ईश्वर चिनेको बाबुको कारणले मेरो बाबु महिमा जोड्दा 12 वर्षको थियो त त्यति बेलासम्म मैले एकदमै हरेक कष्ट खपेको थिएँ। 2 वर्षसम्म बोल्दैन थियो, हस्पिटल धाउँदा धाउँदा हैरान भएको थियो। 6 वर्षमा अलिअलि दोहोरो कुरा गर्ने थियो, तैपनि 12 वर्ष लाग्ने बेला हुन लागेको थियो। फागुनमा 12 लाग्थ्यो भने पुसदेखि ढल्ने छोप्ने काम्ने भएको थियो। पुरै क वर्गको अपाङ्गको ट्याग लगाएर कार्ड बनाइदिनु भएको थियो। पुरै स्याहार्नु पर्ने थियो, दिसा पिसाब गर्न सक्दैन थियो, खान सक्दैन थियो, बोल्न सक्दैन थियो। बाटोमा भेटेको बेलुम त्यो किरा फट्याङ्ग्रा सर्प गडेउला जे भेटे पनि टिपेर खाइदिन्थ्यो, त्यस्तो अवस्थामा थियो। त्यो हुँदा हुँदै पनि घरमा हरेक समस्या थियो। घर परिवारमा सदा सर्वदा झै झगडा, एकदमै आन्दोलन भइरहन्थ्यो, कहिल्यै पनि मेलमिलाप थिएन, बोलचाल कहिल्यै हुन्थेन। र ममा हरेक समस्या थियो, पाइल्स थियो, ग्यास्ट्रिक भएर अल्सर भएको थियो। 13 वर्षको उमेरमा भिरबाट खसेर ढाड कुप्रो थियो, भारी बोक्न काम गर्न सक्दैन थिएँ। सदा सर्वदा म रोई कराई काम गरेर त्यो बच्चा बचाउन पर्छ भनेर हिँडिरहेको थिएँ। जब 13 वर्ष भएपछि ईश्वरको महिमा चिन्नको लागि रहेछ, तब जुन दिन मैले सच्चाई केन्द्र नेपालमा पाँचखालमा गएर पाइलो टेकेँ, हिरामाया लामा म्यामज्यूबाट ग्रहण चङ्गाई पाएँ, त्यसै दिनबाट सम्पूर्ण समस्या येशू मसीहमा हटभन्दा चट परमात्माले बनाइदिनु भयो। हिरामाया म्याम लामाज्यू जहाँ जुन अवस्थामा भए पनि उहाँलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी आज चौतारा शाखाबाट शाखा दिनुभयो, महिमा कहिले कता कहिले कता जुड्दा लानुहोस् भनेर दिनुभयो। चन्द्र सर हजुरको समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखामा पनि अनगिन्ती महिमाहरू दिनुभएको छ, आशिष दिनुभएको छ। एकजना सर हजुर अस्ति मात्रै आउनुभयो, एक महिना मात्रै भएको छ। पुरै कानको जाली फुटेर 2 पाथी जति रगत बगिसकेपछि बेहोस अवस्था, अब अचेत अवस्थामा केही बोलेको थाहा नहुने, केही गरेको थाहा नहुने, एकदमै डिप्रेसनमा पुग्नुभएछ प्रेसरले हानेर। त हस्पिटल लानुभएछ, 8 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, 25 लाखभन्दा घटीले तपाईँलाई उपचार हुँदैन भनेपछि हस्पिटलको बेडमा बस्दाखेरि उहाँलाई फेरि छोरीको बात लगाइदिनु भएछ, छोरी समात्यो भनेर गाउँको मान्छेले विरोध गर्नुभएछ। उसलाई पुलिस चौकी लाउनुपर्छ, थुन्नुपर्छ, यस्तो मान्छे राख्नु हुँदैन गाउँमा भनिदिनु भएछ। त्यसो गरेपछि एकदमै तनाव भएर पैसा नभएर कुलतमा पुरै फस्नुभएको व्यक्ति त्यसपछि घरमा ल्याउनु भएछ। छोरी त आउनु भएन, उहाँलाई मात्रै लिएर आउनुभएछ। सुसमाचार पाउनुभयो, महिमा जुट्नुभयो। महिमामा जुट्दा देब्रे आँखा जोडिँदैन थियो, सुत्दा पनि नजोडिने, कान पुरै नसुन्ने, यो मुख बाङ्गो भएर कानतिर पुगेको थियो, देब्रेपट्टि कानतिर पुगेको थियो मुख बाङ्गो भएर। अनि बोली लडबडिन्थ्यो, बोल्नै सक्नुहुन्थेन। अघिल्लो हप्ता महिमा जुट्नुभयो शनिबार, बुधबार आउँदा त आँखा जोडिने भएछ, मुख सिधा भएर आज महिमामा उत्साहित हुनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकजना म्याम हजुर क्यान्सर भएर आउनुभएको थियो, पुरै क्यान्सर भएर तपाईँ बाँच्दैन भनेर आउनुभएको थियो। महिमा जुट्नुभयो, अर्को हप्ता आउँदा त ठम ठम हिँडेर आउन सक्ने हुनुभयो। पुरा ईश्वरले काम गर्नुभयो। एकजना सर हजुर हुनुहुन्थ्यो, मैले सबैभन्दा पहिला ग्रहण गरेको उहाँ सर हजुरलाई जान्दा नजान्दा ग्रहण गरेर मैले सुसमाचार सुनाएर पिताको महिमा गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर पठाइदिएँ। एकदमै लकडाउनको टाइम, त्यति बेला लकडाउनै थियो, अन्तिम लकडाउनको टाइम थियो, सबैले छोडिसक्नुभयो। लास उठाएर भाइको छोराले लास उठाएर गाई बस्तु बस्तु चौपाया सबै लिएर आफ्नो घरमा लिएर आउनुभएछ। अनि महिमामा जुटाउनु भयो। भर्खर सुरु गरौँ भनेर हामी बसेको मात्रै थियौँ, त्यति बेला ग्रहण चङ्गाइ गरिदिनु भयो। बेलुका गएर जे पनि खान सक्ने, सबै गर्न सक्ने, आज दुई मुरीको भारी बोक्छु म्याम हजुर भनेर गवाई दिनुहुन्छ। बोल्दाखेरि बोल्न सक्नुहुन्थेन, पुरै कामेर बोल्न सक्नुहुन्थेन, एकदमै कमजोरी अवस्थामा हुनुहुन्थ्यो, डढेको ठुटा जस्तो हुनुहुन्थ्यो। आज गोरो परमात्माले बनाइदिनु भएको छ। हरेक समस्या लिएर आउनुहुने, पाठेघरको क्यान्सर लिएर आउनुहुने, डिप्रेसनमा आउनुहुने, हरेक दुःख कष्ट रोग लिएर आउने, पाइल्स लिएर आउनुहुने, हरेक ग्यास्ट्रिक लिएर आउनुहुने, अल्सर लिएर आउनुहुने, हरेकलाई परमात्माले आज ठिक बनाइदिनु भएको छ। आज उद्धार पाउनुभएको छ, सुधार पाउनुभएको छ। त परमात्माको आशिष भरिपूर्ण बर्सिएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी परमेश्वरको योजना 3 वर्ष पुरा भएर यो कार्तिकको 5 गतेबाट 4 वर्षमा टेक्यो। मैले महिमा सुरु गरेको चाहिँ मैले परमेश्वर चिनेको 5 वर्ष पुरा भएर यो पुसको 14 गतेबाट 6 वर्षमा लागेको छ। त परमात्माले आज यति आशिष वर्षाउनु भएको छ। यति महिमा हुँदाखेरि लगभग आज महिमा जुटिरहनु हुने, बुधबार शनिबार जुट्नुहुने त 200-300 घटबढ भइरहेको छ। तर एक मुष्टमा जुट्नुहुन्छ भने 1000 भन्दा माथि परमात्माले पुर्याइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुरलाई धन्यवाद। हामीले यस्तो अगुवा पायौँ, यस्तो आत्माका पिता पायौँ, आत्माका माता पायौँ। ईश्वर मनमा हुनुहुन्छ, आत्माको ईश्वर चिन, आत्माको पितालाई जान, बुझ, विचार गर, सही बाटोमा हिँड, सही काम गर, तिमीले सही मार्ग दर्शन तिमीले पाउनेछौ, तिमीले तिम्रो चुहिने झोलालाई टालेर भरिपूर्ण आशिष पाउनेछ भनेर पुरा गरेर हामीलाई वचन दिनुभयो। त त्यो वचनद्वारा हिँड्दा आज हामीलाई भरिपूर्ण आशिष परमात्माले दिनुभएको छ, होइन? हिजो सर हजुरले हिजै भनिसक्नुभयो, मरुभूमि जस्तो खेतमा आज 20 मुरी धान फल्छ, 2 बोरा आलु रोपेको ठाउँमा आधी खेतमा दुई बोरा आलु रोप्दा 26 मुरी आलु फल्नु भएको छ। आज आलु बिगेको थिएन, अघि बिहानै फोन गरेर परमात्मा यो आलु म जाँदा बिगिसक्नुपर्छ भनेर मागेर म सुतेको थिएँ। बेलुका त महिमा उद्घाटनको लागि मेरो घरमा पाहुना आउँदा बस्ने ठाउँ छैन, यो आलु खाली गर्नुहोस् पिता, 56-57 बोरा आलु खाली गर्नुहोस् है भनेर मागेको थिएँ। त अघि नै फोन गरेर म्याम हजुर कता हुनुहुन्छ, आलु हामीलाई चाहिएको छ, कति हो भाउ भनेर सोध्नुभयो। लानुहोस्, सबै लानुहोस्, सबै लानुहोस्, मिलाएर लानुहोस्, मेरो घर खाली गर्नु छ, उद्घाटन महिमा उद्घाटन हुँदैछ। त त्यति बेला सबैलाई बस्नको लागि सुविधा, 3टा कोठा सबै भरिएको छ, धान आलु हरेक मकैले भरिदिनु भयो परमात्मा पनि, अरू अरू आशिष त परमात्माले दिइसक्नुभयो, हरेक आशिष वर्षाइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि हिजो 26 बोरा भन्दा आज 56 बोरा भन्दा फेरि अन्कन आउनु होला। एउटा खेत अरूको खेतमा मैले रोपेको थिएँ, पहिला सधैँ रोप्ने गरेको ठाउँमा, त्यहाँ 2 बोरा रोप्दा 28 बोरा आयो, त अर्को खेतमा 26 बोरा गरेर त्यति आलु फल्यो। त परमात्मा हरेक आशिष आइसकेको छ भन्दै यिनै परमात्माले दिनुभएको आशिष हजुर हाम्रो घर परिवारमा परिसक्यो र सदा सर्वदा मेरो घर परिवारमा पनि परिसक्यो भन्दै स्टेजबाट बिदा हुन चाहन्छु। र एकचोटि शिरमाथि हात उठाएर सर हजुर म्याम हजुरको लागि र ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला।
परमेश्वरको वचनद्वारा हामीलाई यति उत्साहित गर्नुहुन्छ हाम्रो सर हजुरले। म कति पनि ढिलो नगरिकन हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै आदरणीय प्रकाश सर हजुरलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज मंगलबारको बसाइमा छौँ। मैले सुरुवाती चरणमा पनि भनिसकेको थिएँ, आज हामी मंगलबारी बसाइमा छौँ। यो उत्कृष्ट हुनेछ। साँच्चै नै आजका गवाई वचन अनि आजका भजन साँच्चै नै उत्कृष्ट थिए। हाम्रा मनहरू शान्त भएका छन्, हाम्रा मनहरूले आज रेस्ट पाएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो बहिनी अत्यन्तै मिठो स्वरमा अत्यन्तै राम्रो ढङ्गबाट कार्यक्रम प्रस्तुत गर्नुभयो। नानु, हजुरप्रति पनि हृदय ईश्वरको भरिपूर्ण आशिष रहोस्। हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर अनि जति पनि स्टेजमा विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हामी यति शिक्षित छौँ नि, यति वैज्ञानिक, एकदम विद्वान, यति विदुषी होइन, यति साइन्टिस्ट छौँ नि, त्यति नै उसले के गरिरहेको थियो, हामीलाई कब्जामा राखिरहेको थियो। उसले आफ्नो कब्जामा राखिरहेको थियो। तैँले यो दिशामा फर्केर फोन गर, तैँले यो दिशामा फर्केर फोन गर, तैँले यो दिशामा फर्केर खा, तँ यो दिशामा फर्केर सुत। हामी त्यस्तै गर्थ्यौँ। जति विद्वान भए पनि, जति साइन्टिस्ट भए पनि, जति साइन्स पढे पनि, जति म्याथमेटिक्स पढे पनि, जति गरे पनि के गरेको थियो भन्दा उसले आफ्नो अन्डरमा राख्न छोडेको थिएन। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मा परमेश्वरलाई जान्यौँ, त्यो दिनबाट त्यसको चङ्गुलबाट हामी फुस्किएका छौँ। त्यसको चङ्गुल र त्यसको त्यो जति पनि हामीमा लगाएको परिबन्ध थियो नि, जति पनि हामीसँग लगाएको त्यो चेन थियो नि, आज त्यसलाई हाम्रो परमेश्वरले छिनाल दिनुभएको छ र आज हामी स्वतन्त्र भएका छौँ। आज हिजो संसारको गुरुले तँ यता फर्की, तँ उता फर्की, तँ यता फर्की भन्नुभएको थियो भने हाम्रो परमेश्वरले तँ मतिर फर्की, तेरो उद्धार निश्चित हुनेछ। न पूर्व फर्की भन्नुभयो, न पश्चिम फर्की भन्नुभयो, न उत्तर फर्की भन्नुभयो, न दक्षिण फर्की भन्नुभयो, केवल एउटै कुरा भन्नुभयो, यदि तँ मतिर फर्किस् भने तेरो जीवनले उद्धार पाउनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नु हो। त्यसैले मैले ईश्वर मानेको हुँ। मेरो परमेश्वरले जसरी मेरो सन्तानलाई जसरी सहज हुन्छ त्यसरी मैले गर्छु। मेरो सन्तानलाई दुःख दिएर म खुसी हुन कदापि सक्दिनँ। मेरो सन्तानले के खान्छ र के लाउँछ र कस्तो स्थानमा राख्दा ऊ खुसी हुन्छ भन्ने कुरा त्यो मेरो सन्तानको लागि मैले हर प्रयास गरेको हुन्छु। हो, हाम्रो परमेश्वरले आज हामीलाई त्यसरी जसरी हाम्रो सन्तानलाई हामीले सुरक्षित र स्वतन्त्र बनाएर हामीले छोडेका छौँ, त्यसरी परमेश्वरले हामीलाई स्वतन्त्र छोड्नु भएको छ। न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, न यता फर्की भन्नुभयो, केवल मतिर फर्की मेरा सन्तान, तैँले निश्चित रूपमा उद्धार पाउनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा किन तँ अझै पनि कन्फ्युज छस्? अझै पनि तँ कन्फ्युज छस् र मेरो सन्तान म छु भन्ने कुरामा तँ कहीँ कतै कन्फ्युज छस्? यति कन्फ्युज छस् भने आजबाट कन्फिडेन्टमा रहनेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जिउने मर्ने र कसरी मर्ने हो र कसरी के गर्ने हो, कसरी जिउने हो, कुन ठाउँमा जन्म हुने हो र कुन ठाउँमा गएर मृत्यु हुने हो, यो कसैलाई पनि थाहा छैन। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, भोलिको चिन्ता नगर, के लाउँला र के खाउँला र कहाँ गएर जन्मिउला र कहाँ गएर मर्ने हो त्यो चिन्ता नगर, मैले तेरो सबै व्यवस्था गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मेरो सन्तान त कन्फ्युज नभए, किनकि परमेश्वरको विषयमा जान्न सकिने रोमी 1:19 भनिएको छ। यो वचनले कहिलेकाहीँ कतिले भन्नुहुन्छ शास्त्र पढे मात्रै उद्धार पाइन्छ। म भन्छु, कसैले भन्नु होला रामायण पढे उद्धार पाउनु होला, कसैले भन्नु गीता पढे उद्धार पाउनु होला, कसैले भन्नु होला भागवत पढे उद्धार पाउनु होला, कसैले वेद पढे भन्नु होला। तर हाम्रो परमेश्वर भन्नुहुन्छ वेद पढ्नेले होइन, जसले वेदना पढ्न जानेको छ उसले उद्धार पाउँछ, हाम्रो परमेश्वरले भन्नुभएको छ। अनि कतिले भन्नु होला शास्त्रै पढ्न जान्दैन, म भन्नुहुन्छ कतिले, सर हजुर म शास्त्र पढ्न जान्दिनँ, मैले उद्धार पाउँछु र? होइन नि। त्यसो भने हामी यहाँ अझै पनि कति छौँ शास्त्रै पढ्न नजान्ने मान्छेले पनि उद्धार पाइरहेका छौँ हामीले। आज बाइबिल यो शास्त्रको कलेजमा गएर PhD गर्नेले नपाएको उद्धार बाइबल पढ्नै नजान्नेले पनि सच्चाई केन्द्र नेपालमा उद्धार पाउनु भएको छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म कुनै शास्त्रमा छैन, म त तिम्रो हृदयमा छु। कन्फ्युज नभऊ मेरा सन्तान, कन्फ्युज नभऊ। त्यसैले कतिले तपाईँलाई भन्ला यतिको यति, यतिको यति पढ्न जान्नेले तपाईँलाई सुनाउनु होला। अब त्यसै पढ्न जान्नेले मात्रै उद्धार पाउने, पढ्न नजान्नेले उद्धार नपाउने हो त कदापि हुन सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान पढ्न जाने या जानेनन् त्यो संसारको रीत हो, तर मैले जानेको छु, सम्पूर्णलाई मैले जानेको छु, उसको उद्धार मैले गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले जान्न सकिने कुराहरू यो संसारमा प्रष्टै छन् मेरा सन्तान। म कसैले बनाएको ईश्वर होइन, मलाई कसैले पनि सृष्टि गर्न सक्दैन। म अदृश्य हुँ, म अजन्मा हुँ। मलाई कसैले पनि पिक्चरमा, मलाई तस्बिरमा नखोज, मलाई मूर्तिमा नखोज, मलाई स्ट्याचुमा नखोज, मलाई मन्दिरमा नखोज, मलाई चर्चमा नखोज, मलाई गुम्बामा नखोज, मलाई मस्जिदमा नखोज, मलाई सच्चाइमा पनि नखोज। मलाई खोज्छ भने तिम्रो हृदयभित्र खोज, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आजको दिनसम्म हामीले सच्चाई केन्द्र नेपालमा ईश्वर छ भनेका छैनौँ। ईश्वर तपाईँको हृदयमा छ। यो परमेश्वरको पवित्र मन्दिर हो, यहाँ परमेश्वरको महिमा गर्ने ठाउँ हो र हामी महिमा गरेका छौँ। एकजना म्यामले हिजो मलाई एकछिन टाइम दिनु न सर भन्नुभयो, मैले टाइम दिएँ उहाँलाई, 5, 7, 10 मिनट जति टाइम दिएँ। भन्नुभयो, म धेरै वर्ष 2-3 वर्ष अगाडि म जुटेको थिएँ सर यो ठाउँमा। त्यसपछि सर म्यामले भनेको वचन के वचन होला, त्यस्तो पनि कोही सरले भनेको कुराहरू कोही घरायसी वचनहरू छन्, कोही के छन्, हामीले जानिराखेको कुराहरू पनि छन् त्यहाँ। यो कुरा त मैले नै जान्छु भनेर यी कुराहरू आए। अनि म्यामले भनेको नि त्यही ईश्वर छ ईश्वर छ भन्नुहुन्छ, त्यो ईश्वर छ त मैले जानिसकेँ, अब कति गर्नुपर्छ, अब त्यो ईश्वर भन्ने कुरा त मैले जानिसकेँ भनेर जब मेरो मनमा भित्रबाट त्यो आउँदै गयो अनि म सच्चै आउन छोडेँ। अनि जब सच्चै आउँदै जाँदै आउँदाखेरि पनि अनि युट्युबमा सुन्दाखेरि पनि फेरि त्यही वचन सुन्छु, ईश्वर छ भनेको त्यो त मैले पहिल्यै सुनिसकेको सर, ईश्वर त छ भनिसकेँ, मैले त जानिसकेँ। त्यसपछि पहिलाको भन्दा अलिकति हालत आउँदै गयो सर हजुर, मलाई म हालत आउँदै गयो, हालत आउँदै गयो, म निको होला भन्दा झन् मेरो हालतहरू बढ्दै गयो। मैले एक दिन सपनामा दर्शन पाएँ सर हजुर, तैँले त्यहाँ गएर बोलेका कुराहरूलाई तैँले ख्यालठट्टा मानेको छस्, त्यहाँ जो कोही पनि बोल्ने छन् नि उनीहरू बोल्ने छैनन्, म भएर बोल्ने छन्, म बोल्ने छु। तैँले जाने, तैँले यो गरे, तैँले यो गरे भनेर भनिस् नि, तेरो भ्रम यहीँ चिर्नुपर्छ। म त्यहाँ बोल्छु नि, म कसैको मुखबाट बनावटी बोलेको होइन, हरेकको मुखद्वारा म बोल्ने गरेको छु। तैँले मलाई त्यति हल्कासँग दाजिस् भनेपछि सर हजुर म आएँ, मलाई माफ गर्नुहोस्, मैले त यो परमेश्वरको वचनलाई हल्काको रूपमा लिएको रहेछु, मैले परमेश्वरको वचनलाई तोडेको रहेछु। आजबाट म कुन फेरि पनि सुरुबाट ग्रहण चङ्गाइ गर्नुपर्छ भने मलाई गराइदिनुहोस्। अब म परमेश्वरको राज्य मैले दर्शन पाएँ सर हजुर, साँच्चै नै आज मैले संसारमा नपाएको दर्शन यो ठाउँमा आएर पाएको छु। ईश्वर त ख्याल ख्यालको नहुनु रहेछ, ईश्वर त शाश्वत सत्य हुँदो रहेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमीहरूले चार चिज कहिले पनि नतोड्नु, त्यसको आवाज हुँदैन, तर बहुत मन अनि यो हृदय दिल दुख्ने गर्छ। मेरा सन्तानहरूले चार चिज नतोड है मेरा सन्तान भन्नुभएको छ। एउटा परमेश्वरको वचन नतोड है भन्नुभएको छ। अनि तिमीले बोलेको वचन नतोड है मेरा सन्तान, कि बोल्दै नबोला कि वचन दिँदै नदेऊ, वचन दिइसकेपछि नतोड है। कसैको हृदय नतोड है, अनि कसैले गरेको विश्वास नतोड है मेरा सन्तान। तीबाट त्यो टुट्दा ती फुट्दा आवाज त आउँदैनन्, तर बहुत नराम्रोसँग दुख्छ कसै। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा वचनलाई नतोड है मेरा सन्तान। मेरो वचनमा शाश्वत सत्य छ, जीवित अनि क्रियाशील वचन त्यत्तिकै भनेको होइन। परमेश्वरको वचन धेरैले फोन गर्नुहुन्छ। आज पनि मलाई म बाहिरबाट आउँदै थिएँ, एकजना म्यामले सच्चाइ केन्द्र नेपालको जब मैले युट्युब च्यानल हेरेँ, मेरो पाइल्स बिमारी थियो, म अलिकति अपाइज थिएँ, मेरो मनमा चेन थिएन हैन, मेरो मनमा चाहिँ आनन्द थिएन। जब मैले सच्चाइ केन्द्र नेपालको च्यानल विदेशबाट मैले सब सच्चाइ केन्द्र नेपालको हरेक वचनहरू गवाईहरू सुन्न लागेँ, हेर्न लागेँ, मलाई भला चङ्गा भयो, मलाई परमेश्वरको राज्यमा अलिकति बिउ रोप्न मन लाग्यो। मैले यो फलानुले बाहिरबाट पठाइदिनु भएको छ सर हजुर, उहाँले सुन्न लागेपछि उहाँहरूको जीवनमा आमूल परिवर्तन आउन लाग्यो, घरमा सुख शान्ति समृद्धि आउन लाग्यो। त्यही भएर यसरी पठाइदिनु भएको छ। मैले परमेश्वरको राज्यको लागि बिउ रोप्यो पठाउनु भयो भन्दाखेरि ईश्वर हामीले टाढा बसेर विदेशमा बसेर युट्युबबाट हेर्दा त उद्धार पाएका छौँ भने यहाँ झन् कति उद्धार पाउँछौँ हामीले। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो वचन नतोड है मेरा सन्तान, मैले तिमीलाई आज्ञा दिएको छु, यो चारवटा चिज कहिले पनि नतोड सन्तान। त्योबाट त्यो टुट्दा त्यो फुट्दा आवाज आउँदैन, तर कसैको दिल बहुत नराम्रोसँग दुख्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यी चिजहरू जस्तै मैले याद गरेको छु, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? याद गर्नुभएको छैन भने आजबाट याद गर्नुहोला। स्टिकर देख्नु भएको छ? स्टिकर कोही बाइकमा स्टिकर टाँस्नुहुन्छ, कोही मोबाइलमा स्टिकर टाँस्नुहुन्छ, कहिले के टाँस्नुहुन्छ, स्टिकर देख्नु भएको छ नि। तपाईँले एकचोटि मजाले टाँस्नुहोस्, त्यो मजाले समातेर बसेको हुन्छ। याद गर्नु होला है, मैले याद गरेर भनेको छु। फेरि त्यसलाई एकचोटि निकालेर फेरि अर्कोचोटि टाँस्नुहोस्, अलिकति कमजोर हुन पुग्छ। जति पहिला समात्थ्यो नि त्यति समात्दैन, यहाँ ख्याल गर्नुहोला। फेरि त्यसलाई अर्कोचोटि निकालेर फेरि टाँस्नुहोस्, फेरि त्योभन्दा धेरै कमजोर भइसकेको हुन्छ। हो, स्टिकर जस्तो बनाए मेरा सन्तान, तिमीले विश्वास गरेका छौ, अब एकचोटि टाँसिसकेका छौ, परमेश्वरसँग एकचोटि मन लगाइसकेका छौ, फेरि फुत्किएर फेरि टाँसिने कोसिस नगर है मेरा सन्तान, कमजोर हुन सक्छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो महान परमपिता परमेश्वरले हामीलाई हरेकबाट उदाहरण दिनुभएको छ। त्यही स्टिकर जस्तै हो, एकचोटि विश्वास गर्छौँ अनि फेरि वर्ष दिन विश्वास गर्दैनौँ, हामी कमजोर बनिसकेका हुन्छौँ। अनि वर्ष दिन विश्वास गर्दैनौँ, उसले त भनेको छ यदि तँबाट एउटा भूतात्मा, त्यो समयमा त एउटा भूतात्मा गयो भने यदि म आउन पर्यो भने 7वटा भूतात्मा लिएर आउनेछु म तेरो लाइफमा भन्छ शैतानिकवाला आत्माले। त्यसैले हामी परमेश्वरसँग मन लगाएका छौँ। अब हामी स्टिकर जस्तो हुने होइन, एकचोटि टाँसिएपछि टाँसियो टाँसियो, यो मन त लाग्यो लाग्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले परमेश्वर, किनकि परमेश्वरले तिमीहरूलाई यी कुराहरू प्रष्ट देखाइदिनु भएको छ। यो सूर्य बनाउने कुन वैज्ञानिक र कुन विद्वान हो त नि, कुन साइन्टिस्ट हो त नि, एकचोटि कल्पना गर त मेरा सन्तान, कि यो सूर्य देख्दा पनि एउटा यो बनाउनेवाला ईश्वर छ भनेर यो लाइट देखायौँ भने यो लाइट यहीँ अटोमेटिक बन्यो भन्यो भने तपाईँहरूले पत्याउनुहुन्न। ल हामी 10जना मिलेर यहाँ 50जना मिलेर यो लाइट बल्यो, तर यो यतिकै बल्यो भन्यो भने तपाईँले ज्यान गए पत्याउनुहुन्न। तर एकजना मान्छेले यो सूर्य यत्तिकै बन्यो भन्यो भने पत्याउने कि नपत्याउने? एउटा लाइट बल्यो यहाँभन्दा हामी पत्याउँदैनौँ, यो सूर्य त्यत्तिकै बल्यो भन्दा हामी पत्याउने कि नपत्याउने? त्यत्तिकै भयो भन्दा पत्याउने कि नपत्याउने? यो सूर्यलाई हेर त मेरा सन्तान, यो सूर्य बनाउने म हुँ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यो सूर्यलाई बनाउनेवाला म हुँ, यो आकाश बनाउने वाला म हुँ। तिमी कन्फ्युज नभौ, मेरा सन्तान, तिमी कन्फ्युज हुने होइन, तिमी कन्फिडेन्टका साथ हाम्रो परमपिता परमेश्वर 100% हुनुहुन्छ भनेर विश्वास गर। हाम्रो सर्वशक्तिमान। यो पृथ्वी हेर त, यो पृथ्वीमा चाहिने बोट बिरुवा कसले बनायो? त्यत्तिकै उम्रियो होला त? यो भवन त्यत्तिकै बन्यो होला त? यहाँ स्टेज बनाउनु पर्छ, यहाँनिर क्यामराम्यान राख्नुपर्छ, यहाँनिर साउन्ड सिस्टम राख्नुपर्छ, यहाँनिर जनहरू बस्नुपर्छ, यहाँनिर लिफ्ट बनायो। अनि यो यत्तिकै बन्यो भन्दा त यो म जति पनि यो पृथ्वीमा बने नि, यो यत्तिकै बनेनन्। बनाउनेवाला हुनुहुन्थ्यो र बन्यो। जुन चिज बन्यो आज त्यो चिज हामीले देख्न पाएका छौँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। एक दिन सबैले विश्वास गर्नेछन् परमेश्वरलाई, ढिलो चाँडो मात्रै हो, नत्र उपाय नै छैन, नत्र उपाय नै छैन। किन भन्दा हाम्रो विचार, हाम्रो विवेकमा ढक्कन कसले लगाइदिएको थियो? दूसरावालाले। आज त्यो ढक्कन परमेश्वरले खोलिदिनु भएको छ। अब तपाईँ यहाँ आउनेहरूले, यहाँ हरेकले परमेश्वरको आत्मिकता, म सबैलाई भन्दिनँ फेरि, जो परमेश्वरको आत्मिकतामा ढल्किनु भएको छ, जसको शरीरको आँखा होइन आत्माको आँखा खुलेको छ, उहाँले यो कुरा बुझ्नुहुन्छ, उहाँले यो कुरा जान्नुहुन्छ, उहाँले यो कुरालाई हामीले यस्तो उस्तो भन्नै पर्दैन। जब शरीरको आँखाले संसारकै ईश्वरलाई देख्छ, आत्माको आँखाले आत्मिक ईश्वरलाई देख्न सुरुवात गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज मंगलबारको दिन 2 पनि बज्न लाग्यो, बाहिर पानी पनि परिरहेको छ, म्यामको पनि बाँकी नै छ समय। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म त के भन्न चाहिरहेको छु नि, यति मात्रै भन्न चाहेको छु आज, अरू केही पनि भन्न चाहेको छैन। आजबाट हामी कन्फ्युजमा थियौँ भने पनि अब कन्फिडेन्टमा आउने हो। पानी बनाउनेको, यो बोट बिरुवा बनाउनेको, यो पृथ्वी बनाउनेको, मलाई बनाउनेको एउटा फ्रेम त छ नि त। फ्रेम नभए त म त यहाँ आइनँ, मम्मी र बाबाको कारणले मात्रै त म आइनँ। त्यो फ्रेम परमेश्वरले त्यो साँचा, यहाँभन्दा पहिला भनेको थिएँ, एउटा इँटा बनाउँदा पनि इँटा कम भट्टीबाट इँटा कम्पनीले माटो बनाउँदा भन्दा पहिला त्यो फ्रेम बनाएको हुन्छ। त्यो फ्रेम बनाइसकेपछि बल्ल इँटा बजारमा आएको हुन्छ। हो, त्यस्तै नै हाम्रो परमपिता परमेश्वरले फ्रेम बनाउनु भयो, त्यो फ्रेमभित्रको हामी हौँ र परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। त्यसैले मलाई बनाउनेको मेरो परमेश्वर, यो आकाश बनाउनेको हाम्रो परमेश्वर, यो पृथ्वी बनाउनेको हाम्रो परमेश्वर, यो सूर्य बनाउनेको हाम्रो परमेश्वर, यो तारा बनाउनेको हाम्रो परमेश्वर, यो सृष्टि बनाउनेको हाम्रो परमेश्वर। कन्फ्युज हुनै पर्दैन। यति मात्रै बुझ्यौँ भने पनि ईश्वरले सब कुछ हामी ईश्वरले बुझ्न सक्ने अझ मन दिनुहुन्छ। त्यसैले शरीरको आँखाले होइन, परमपिता परमेश्वरलाई आत्माको आँखाले खोज्ने गरौँ, खोजी गरौँ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्दै ईश्वरको आशिष घर घरमा रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, त्यो शिरमाथि पिर कहिले नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
जीवित अनि क्रियाशील वचन बोलेर हामीलाई एकदमै आत्माको भोजन खुवाएर गइसक्नु भएको छ। सर हजुरको लागि एकचोटि हृदयदेखि नै शिरभन्दा माथि गरेर तालीले सम्मान गर्नुहोला। र अझै पनि वचनकै समय रहेको छ, त अझै पनि हाम्रो एकदमै त्यो आधा भएको एकदम पेटलाई आधा भएको त्यो आत्माको भोजनलाई पुरा गर्नको निम्ति, अझै पुरा आत्मिकतामा ढाल्नको निम्ति, आत्माका आँखा, आत्माका ढोका, आत्माको रितमा चलाउनको निम्ति, पुरा मन पुरा हृदय परमात्मामा दिनको निम्ति स्वर्गका अझै तेज अझै धारिला वचनको निम्ति हाम्रो म्याम हजुरलाई म ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा एकपटक यस्तो महान सामर्थ्यको धनी जगतका मालिक परमपिता परम ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिताजी, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका परमेश्वरका पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबै सबैमा समान रूपमा शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताजीको योजना मंगलबारको बसाइमा छौँ। परमेश्वरको इच्छा, परमेश्वरको योजना आजको लागि यस स्थानमा थियो। म काठमाडौँमा थिएँ, काठमाडौँबाटै सिधै परमेश्वरले चुन्नुभयो। आज आउन त असमर्थ थियो समय संसारको नजरको लागि, तर ईश्वरमा मागे, परमात्माले सम्भव गरेर लिएर पनि आउनुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको इच्छा थियो, हिजो पनि महिमा गर्नु पाएँ। काठमाडौँ मनमैजू शाखा एकदमै महिमा शुभारम्भ गर्ने अवसर पनि परमेश्वरले आफै भएर परमेश्वरले काम गर्नुभयो। त अस्ति थोरै पारिवारिक कामको लागि म काठमाडौँ पुगेको थिएँ। परमेश्वरको योजना आज फेरि त्यो काम अलि लामो हुने काम पनि परमेश्वरमा मागेँ, छिट्टो भयो, तब महिमामा पनि जुट्न पाएँ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताको योजना बरु खाना नखाए फरक पर्दैन, तर पिताको वचन, पिताको गवाई त खानै पर्छ, सुन्नै पर्छ। किनकि परमेश्वरको वचनमा यो तागत छ। आजका सम्पूर्ण गवाईहरू सुन्न पाएँ, परमात्मालाई धन्यवाद। त यसै गवाईद्वारा पनि परमेश्वरले मलाई पनि विश्वासमा एकदमै अरू बलियो पारिरहनु भएको छ, अझै दरिलो पिताले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त पिताको योजना हरेक समय राम्रो हुन्छ, पिताको इच्छा हरेक समय सुन्दर हुन्छ। परमेश्वरमा हरेक कुरा असल छ। परमेश्वर असल चिजको भण्डारी हुनुहुन्छ, सत्यताको भण्डारी हुनुहुन्छ, शक्ति सर्वशक्ति महान मालिक हुनुहुन्छ। सबै खालका समस्यालाई समाधान गर्ने सर्वशक्तिमान परमेश्वर मात्रै हुनुहुन्छ। संसारमा त एउटाको समस्या अर्कोतिर, अर्को समस्या अर्कोतिर बाँडी बाँडी विभाजन गरी गरी गर्नुपर्छ। तर परमेश्वर हजारौँ समस्या छ, तर एउटै ईश्वरले चट्टै जरो उखालेर त्यसका सब युक्तिलाई नष्ट पार्न सक्नुहुन्छ। यस्तो सामर्थ्य पिताजीमा भरोसा गर्छौँ, पिताजीमा मन लगाउँछौँ, पिताका हरेक वचनलाई आफ्नो खाना बनाउँछौँ, आफ्नो भोजन बनाउँछौँ, आफ्नो हेर्ने दृष्टि बनाउँछौँ, आफू चल्ने बाटो बनाउँछौँ। तब जीवनमा आएका सबै काँडाहरूलाई पनि पन्साएर परमेश्वरले हामी हिँड्ने बाटो पनि सफा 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 गर्दै परमेश्वरले सामर्थ्य बनाइरहनु भएको हुन्छ। भएका सबै टेढामेढा बाटोहरूलाई पनि सिधा सर्टकटको बाटो स्वर्गको यात्रामा ईश्वरले लिएर हिँड्न सक्नुहुन्छ। अप्ठ्यारो आउँछ यात्रामा, अप्ठ्यारो आउँदाखेरि जसरी मैले सानो नानी बल्ल हिँड्दै गरेको बच्चा मैले सुसम्पन्नतालाई त हिँड्न लगाउँछु, सजिलो बाटो हिँड्छिन्, गाह्रो खाल्डो खुल्डी आउँछ अनि केही ढुङ्गाहरू आउँछ, केही अप्ठ्यारो आउँछ भने बच्चालाई जुरुक्क बोक्छु अनि त्यो बाटो स्वयंमा आफू सवार गर्छु। त्यस्तै यात्रा गर्दै गर्दा आएका हरेक कठिनाइहरूलाई, हरेक काँडाहरूलाई, हरेक समस्याहरूलाई, हरेक बाधाहरूलाई, हरेक जीवनका कठिनाइहरूलाई परमेश्वर आफैले हामीलाई बोकेर त्यो यात्रामा ईश्वर आफै सवार गर्नुहुन्छ, आफै पार गराउनुहुन्छ, आफै बढाउनुहुन्छ, आफै पालन पोषण गर्नुहुन्छ। ईश्वर हरेक समय उपलब्ध रहनुहुन्छ। हाम्रो जीवनको उद्धारको लागि हरेक समय अभाइलेबल हुनुहुन्छ, उपलब्ध हुनुहुन्छ। जहाँ पनि जति बेला पनि उपलब्ध हुन सक्नुहुन्छ। मान्छे जहाँ पनि जति बेला पनि उपलब्ध हुन सक्नुहुन्न। मैले यो भवनभरि यहाँ वरिपरि मात्रै देख्न सक्छु, तर जगतको मालिक पिताले पुरा ब्रह्माण्डलाई देखेर, ब्रह्माण्डलाई सम्हालेर, ब्रह्माण्डमा भएका हरेक जीव जन्तुदेखि लिएर हरेक चिजमा उहाँको कृपा दृष्टि लगाएर बचाउने, जोगाउने, संरक्षण गर्ने काम परमेश्वरले गरिरहनु भएको छ। यस्तो ईश्वर, यस्तो पिता हर समय, हर समय, हर घडीमा सहायता गर्ने पिता हामी सँगै हुनुहुन्छ। त्यसैले ईश्वरले हामीलाई हरेक समय भन्नुहुन्छ, म माथि भरोसा गर, मेरो काममा भरोसा गर, मेरो आत्मिक योग्यतामा भरोसा गर, म को हुँ भनेर चिन, आफ्नो योग्यतालाई पनि ध्यान देऊ। गुरुले भन्नुभएको छ नि, तिमीहरूको हृदय व्याकुल नहोस्, सानो समस्या आयो व्याकुल नहोस्, त्यो सबै पहाडलाई पनि चकनाचुर पार्ने शब्द मैले तिम्रो मुखबाट बोल्छु। जब शब्द आउँछ त्यो चकनाचुर भएको हुन्छ। तिमी नडराऊ, किनकि तिमीले डरको आत्मा पाएको होइन, तिमीले दासीको आत्मा पाएको होइन। समस्याको दासत्वमा रहनलाई मेरो राज्यमा चुनेको होइन। तिमी नडराऊ, किनकि ती सबै खराबीलाई मैले भलाइमा बदलेर तिमीले समझले नै भ्याउन नसक्ने कामहरू मैले तिम्रै आँखाको अगाडि प्रकट गरिसकेको छु। मन खोल, हृदयका ढोका उघार, मसँग खोज, जबसम्म पाउन सक्छौ मलाई खोज, म नजिक हुँदा नै मलाई भेट। ढोका बन्द गरिसकेपछि ढकढकाउन भन्दा ढोका खोलेकै समयमा आवत जावत गर। हरेक कुरामा समय छ, त त्यो उद्धारको समय आज हो, त्यो उद्धारको समय अहिले हो। धन्यवाद गर, पाइसके बोल। मन उठाउँदै जाऊ, म उपलब्ध रहन्छु तिम्रो जीवनमा। तिम्रा हरेक समस्याको समाधान गर्न म एकदम मायुर छु, तिमीले चिन्ता गर्नु पर्दैन। तिम्रा सारा फिक्रीहरू, तिम्रा सारा चिन्ताहरू निवेदन गरेर, धन्यवाद गरेर मलाई चढाइदेऊ। जसरी तपाईँको घरमा केही चोरी भएको छ भने, तपाईँले कोहीबाट पीडित हुनुहुन्छ भने तपाईँले प्रशासनमा के गर्नुहुन्छ? निवेदन गर्नुहुन्छ। निवेदन गरेपछि जसले सताएको हो, जसले चोरी गरेको हो, उसलाई के गर्नुहुन्छ? पुलिस प्रशासनले खोजी खोजी ल्याएर कारबाही गर्नुहुन्छ। त्यस्तै त तपाईँले अन्य भाषा गर्नु भनेको निवेदन गर्नु ईश्वरलाई, तपाईँका जीवनका चोरलाई, सोचका चोरलाई, भाषा बोली गलत बोल्ने चोरलाई, गलत ट्र्याकमा चलाउने चोरलाई, सम्पत्ति चोर्ने चोरलाई, आत्माको सुख शान्ति चोर्ने चोरलाई स्वर्गदूतहरूले खोजी खोजी निकालेर नष्ट पारेको हुन्छ, खरानी बनाएको हुन्छ, कारबाही गरेको हुन्छ। निवेदन गरिरहनु, संसारकोले खोजिरहनु पर्छ, तर ईश्वरको दृष्टिमा, ईश्वरको सृष्टिमा, ईश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन। हामी कपडा लगाएको छौँ, शरीर ढाकेको छौँ, तर ईश्वरको अगाडि सब कुरा छर्लङ्ग छ। तपाईँ भित्र के के रोग छ, एक्सरेले नदेखिएको, भिडियो एक्सरेले नदेखिएको, मानव निर्मित इक्विपमेन्टले नदेखेको, ईश्वरको आत्मिक दृष्टिले छर्लङ्ग देखेको छ। कहाँ के रोग छ, के चिजले डसेको छ, के चिजले दुःख दिइरहेको छ, कुन तत्त्वले सताएको छ, कुन तत्त्वले गलत ट्र्याकमा चलाएको छ, त्यसका जरा जरा ईश्वरलाई थाहा छ। त्यसकै जरै उखालेर ईश्वरले नष्ट पारिसक्नुभयो। अनि विश्वासको कहिले नभत्किने जरा, सामर्थ्य जरा परमेश्वरले गहिराईबाट हाम्रा विश्वासका जरालाई बलियो पार्नु भएको छ। जुन रुखको जरा धेरै फैलिएको छ, गहिराईमा पुगेको छ, त्यो रुख धेरै अल्को हुन सक्छ। जति गहिराईमा जान्छ त्यति उचाइ बढ्न पाउँछ। त्यस्तै जति गहिराईमा विश्वास बढ्छ त्यति आशिषका उचाइहरू अटोमेटिक हाम्रो जीवनमा बढिरहेको हुन्छ। आशिषका उचाइ, चङ्गाईका उचाइ, धन सम्पत्तिका उचाइ, पद प्रतिष्ठाको उचाइ, सम्मानको उचाइ, हरेक क्षेत्रमा चाहिने सबै सफलता आशीर्वादको उचाइ ईश्वर पिता स्वयं बनिदिनु भएको हुन्छ। तपाईँले घर जति धेरै तला खडा गर्न चाहनुहुन्छ त्यति गहिरोमा तपाईँले जग खन्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको विश्वासको जग ईश्वरबाट बनाउनु, ईश्वरमा बसाल्नु। जब विश्वासको जग ईश्वरमा बसाल्नुभयो, समस्याका हावा हुरी भेल बाढी जे आए पनि आएर त त्यो घरमाथि त बजारिन्छ, आउन त आउँछ, तर त्यो घर ढल्दै ढल्दैन, किनकि त्यो घरमा ईश्वरको छाप लागेको छ। त्यो विश्वासको घरमा तपाईँमा, हजुरमा, हामीमा परमेश्वरको छाप लागेको छ। तिमी मेरा हौ भनेर ईश्वरले छाप लगाउनु भएको छ। जसरी ट्याटु कोप्नुहुन्छ, त्यो ट्याटुलाई नुहाएर धुलाएर त्यो ट्याटु जाँदैन। त्यहाँभन्दा पनि गहिरो परमेश्वरको छाप, सामर्थ्य छाप लगाउनु भएको छ। परमेश्वरले हिजोको समस्याको खाडलबाट त उतार्नु भयो भने अब बिचैमा ल्याएर अलपत्र पार्नुहुन्न। उहाँले गन्तव्यसम्म पुर्याउनुहुन्छ, 1000% पुर्याउनुहुन्छ। उहाँले हरेक समय सहायता गर्नुहुन्छ। बिचैमा अलपत्र पर्न दिनुहुन्न, बिचैमा लत्रिन दिनुहुन्न, बिचैमा भत्किन दिनुहुन्न, बिचैमा नष्ट हुन दिनुहुन्न। परमेश्वरले हर समय हरदम हजुर हाम्रो लागि उचाइको जीवन पिताले दिइरहनु भएको छ, निर्माण गरिरहनु भएको छ, बलियो बनाइरहनु भएको छ। ईश्वरमा चल्दै जानु, ईश्वरले बलियो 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 बनाउँदै बनाउँदै लानुभएको हुन्छ। परमेश्वर मालिक हुनुहुन्छ, उहाँसँग हरेक कुरा छ। त्यसैले उहाँसँग लाग्नेहरूलाई उत्तम चिजको अभाव कहिले पर्न दिनुहुन्न। ज्ञानको अभाव, सही अङ्गीकारको अभाव, चङ्गाईको अभाव, धन सम्पत्तिको अभाव, स्वस्थ जीवनको अभाव, परिवारको सम्बन्धमा मजबुतको अभाव परमेश्वरले एक सेकेन्ड पनि पर्न दिनुहुन्न। जाँचेर हेर्नुहोस् त, विश्वास ईश्वरमा गरेर हेर्नुहोस् त, भरोसा परमात्मामा गरेर हेर्नुहोस् त, विश्वासका जराहरू ईश्वरमा गाडेर हेर्नुहोस् त, मनहरू उठाएर हेर्नुहोस् त। परमेश्वरले त्यसकारण हरेक समय भन्नुभएको छ कि मेरो सामर्थ्य तिमीमा हर समय छ। मैले त्यो बलियो हरेक कुराले ओतप्रोत भएको, एकदम बलियो भएको आत्मा दिएको छु। तिमी आफूलाई चाने चुने नसम्झ, हिजोको जस्तो साधारण मान्छे होइन। हिजो उसले हामीलाई फुटबल बनाएको थियो, ऊ खेलाडी बनेको थियो, तर आज ऊ फुटबल छ, हामी खेलाडी कसले बनाउनु भएको छ? ईश्वरले बनाउनु भएको छ, परमेश्वरले बनाउनु भएको छ। हिजो उसले धक्का मारेको थियो, आज तपाईँले धक्का मार्नुहुन्छ। हिजो उसले नाङ्गो नाच नाचेको थियो, तपाईँ हाम्रो जीवनमा हालतको नाच नाचेको थियो, तर आज हामीले जा भनेपछि त्यो खरानी भएर नष्ट भएर जान्छ। उल्टो, हिजो ऊ ठुलो बनेको थियो, आज त्यो माथि हामी ठुलो छौँ। तपाईँ हामी सबलाई त्यो ठुलो स्थानमा पिता परमेश्वरले सजाउनु भएको छ। सामान्य व्यक्ति होइन हजुरहरू। संसारको कुराको पछि लागेर मन खराब गर्नु पर्दैन, एक सेकेन्ड पनि पर्दैन। कसैले खिसी टिउरी गर्नुभयो भनेर मन खसरक्क पार्नु पर्दैन। त परमेश्वरलाई धन्यवाद, उहाँको साथमा, हाम्रो साथमा स्वर्गको बाटो हिँड्नुहुन्न भने उहाँहरूको साथमा नर्कको बाटो पनि म हिँड्दिनँ भन्ने मन बनाउनु। हाम्रो साथमा स्वर्गको यात्रा गर्नुहुन्न भने उहाँहरूको तालमा लागेर, उहाँको चालमा लागेर नर्कको यात्रा पनि गर्नु छैन। यो मन बनाउनु। ईश्वरकै स्वर्गको यात्रामा लागिरहनु छ। खिसिट्युरी गर्नुभयो, उहाँहरू तुच्छ हो। मानिसको जीवनको त टुङ्गो नै छैन, पता नै कति बेला के हुन्छ। न बोल्दा बोल्दै ढलिन्छ के थाहा छ, बोल्दा बोल्दै गइन्छ के थाहा छ। यो जीवनको त टुङ्गो छैन। अनि टुङ्गो नभएको मान्छेको निन्दालाई लिएर टुङ्गो भएको अनन्तसम्म रहने ईश्वरको महिमाबाट टाढा कहिल्यै नहुनु। ईश्वरको महिमा, परमेश्वरको शक्ति अहिले खाउन्जेल, अहिले पाउन्जेल, अहिले वचन लिउन्जेल मात्रै होइन, आजको मात्रै उद्धार होइन। शरीरमा छौन्जेल पनि उद्धार, शरीरलाई छोडेपछि पनि अनन्तताको उद्धार कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले। यस्तो जड हो, यस्तो मूल हो, यस्तो ठोस कुरा हो यो। कोही मानिस, त्यो तुच्छ मानिस, अज्ञानी मानिस, अन्धकारका मानिसले एक्सप्लेन गरेको अनुसार, बयान गरेको अनुसारको मान्छे होइन हामी। ईश्वरले बयान गरेको मान्छे हो तपाईँ। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीहरू जगतका नुन हौ, तिमी बिना यो जगत खल्लो छ। अब यो कुरालाई मूल्यवान सम्झिनु। ईश्वरले गरेको बयानलाई आफ्नो जीवनमा उचाइको लागि मन बढाउँदै जानु। संसारको मान्छेले खोइ त तिम्रो के भयो त, गइरहेको छौ, भएको छैन त, नै मेरो भित्रभित्र कति काम भएको छ मलाई थाहा छ। सबैलाई देखाउनै पर्छ नै, म भित्र कति काम ईश्वरले गर्नुभएको छ मलाई थाहा छ, त्यसमा गर्व गर्नु। मानिसले देख्नु भएन चिन्ता नगर्नु, ईश्वरले देख्नु भएको छ, आनन्द गर्नु। बढ्दै जानु, उत्साहित मन गर्दै जानु, मन उठाउँदै जानु, बलियो मन गर्दै जानु। जब तपाईँ बलियो हुनुहुन्छ, तपाईँलाई कमजोर पार्ने आफै कमजोर भइसक्यो। ईश्वरको नजिक रहनु त्यो आफै टाढा हुन्छ। टाढा जा जा भन्नै पर्दैन। अघि हाम्रो म्यामले यसरी हात गरेर जा हट भन्दै हुनुहुन्थ्यो, त्यसो भन्नै पर्दैन। ईश्वरको नजिक भएपछि तपाईँले जा भन्नै पर्दैन, त्यो आफै खरानी भइसकेको हुन्छ। त्योसँग चिडिनै पर्दैन, त्योसँग मन कमजोर गर्नै पर्दैन। ईश्वरको नजिक हुनुभयो, त्यो आफसे आफ टाढा भइसक्यो। जब ईश्वरबाट टाढा हुनुहुन्छ तब ऊ नजिक आउन सुरु गरेको हुन्छ। ईश्वरको नजिक रहिरहनु त्यो अटोमेटिक टाढा छ, त्यो नष्ट भइसक्यो। तपाईँ हाम्रो नजिक त्यो पर्नै सक्दैन। त्यसले ठाडो शिर लाएर हेर्न त सक्दैन। जसरी 12-1 बजेको चर्को घामलाई खाली आँखाले, नाङ्गो आँखाले हेर्न सकिन्छ? सकिँदैन। त्यहाँभन्दा पनि चर्को विश्वास हामीमा छ, त्यसले हेर्न त सक्दैन भने उसको काम हाम्रो जीवनमा कसरी हुन्छ? त्यसका काम त सबै झुट हो, सत्य त ईश्वरको काम हो, पिताजीको काम हो, परमेश्वरको महिमा, पिताजीको शक्ति हो, पिताजीको सामर्थ्य हो। परमेश्वरले टिठ्याउनु भएको छ, परमेश्वरले महिमा दिनुभएको छ। म ईश्वरमा छु, पिता तपाईँ ममा हुनुहुन्छ। बाउ छोरा बाउ छोरीको सम्बन्धमा अरू थर्ड पर्सन आउनै सक्दैन। ईश्वरले मजबुत कनेक्सन बनाउनु भएको छ, मोटो कनेक्सन। सानो समस्याले छिलिहाल्ने, टुक्रिहाल्ने, टुटिहाल्ने, गलिहाल्ने, चोइटिहाल्ने त्यस्तो मन नबनाउनु। जस्तो समस्या आए पनि म टुक्रिन्न, म चुक्दिनँ, म नष्ट हुन्न, म भित्रबाट बलियो छु, म भित्रबाट मजबुत छु भने बाहिरको कुरा बाहिरै गइसक्यो। हट भनेपछि चट ईश्वरले पारिसक्नुभयो। त्यो चिजसँग, त्यो रोगसँग, त्यो समस्यासँग, त्यो बाधासँग, त्यो रुकावटसँग चिडिनै पर्दैन, मन खराब गर्नै पर्दैन। हर समय ईश्वरमा बढ्दै जानु। ईश्वरमा बढ्नुभयो त ईश्वरले तपाईँलाई बढाउनुहोस् पिता भन्नै पर्दैन। तपाईँले पत्तो नपाइकन पिताले बढाउँदै बढाउँदै ल्याउनु भएको हुन्छ। जसरी एउटा जमिनसँग सम्बन्ध भएको, माटोसँग सम्बन्ध भएको बिरुवा आफै म बढ्न पाएँ बढ्न पाएँ भन्नु पर्दैन, जमिन आफैले उसलाई बढाइदिएको हुन्छ। त्यस्तै त तपाईँले वचन राख्नुभयो, ईश्वरले बढाउँदै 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 उचाइको जीवन ईश्वरले दिइरहनु भएको छ। धन्यवाद पिता, मेरो लागि के राम्रो छ, के उचित छ, आजको लागि के बेस्ट छ, तपाईँ के देखाउन चाहनुहुन्छ? पुरा म त हजुरको साथमा यात्रा गर्न चाहन्छु, हजुरले सम्हाल्नु है पिता, हजुरको साथ साथमा चल्न चाहन्छु, बढ्न चाहन्छु पिता। धन्यवाद, यो चाहतलाई पनि हजुरले 1000% पुरा गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा बढ्नु, सारा जीवन ईश्वरलाई सुम्पिनु, पितालाई सुम्पिनु, तब सारा उन्नति अनुग्रह आशिष ईश्वरले दिइसक्नु भएको छ। धन्य पिता भइसक्यो। त्यसैले जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। सबले गाउनु होला है। सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वरमा सुम्पिन सक्ने मान्छे बुद्धिमान मानिससँग ईश्वरले तुलना गर्नुहुन्छ। समस्या आफै पक्रेर बस्ने मान्छे मूर्ख मानिससँग तुलना गर्नुहुन्छ। त्यसैले जीवन ईश्वरमा सुम्पिनु, ईश्वरमा बढ्नु, ईश्वरले बढाउँदै ल्याउनु भएको हुन्छ। पिता धन्यवाद येशू मसीहको नाउँमा। सयौं ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर जन्म यो बाजेकै नाउँमा भो, जीवन मरण सब थोक उनकै नाउँमा भो। यो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग भो, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई। सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। होइन त हजुर, सबै छोडिदियौँ कसलाई? परमेश्वर पितालाई। यो हरेक जीवन ईश्वरकै हातमा छ। ईश्वरमा छोड्यौँ, बुद्धि पुर्यायौँ। बुद्धिमान मानिससँग ईश्वरले तुलना गर्नुहुन्छ। कुनै उत्तम चिजको कम हुन दिनुहुन्न, कुनै चङ्गाईको कम हुन दिनुहुन्न, सुख शान्तिको कम हुन दिनुहुन्न। मुखबाट भइसक्यो बोल्नुभयो, भइसकेको काम अहिले परमेश्वरले प्रकट गरिसक्नु भएको हुन्छ। ईश्वरमा यस्ता सामर्थ, यस्ता शक्ति, यस्ता योग्यता परमेश्वरमा छ। बढ्दै जानु, उत्साहित मन गर्दै जानु। आज विशेष गरेर मंगलबारको बसाइमा पनि छौँ। अन्य भाषामा हैन, अन्य भाषा भनेको जतिचोटि बोल्छौँ त्यतिचोटि अलग अलग नयाँ नयाँ भाषाहरू, नयाँ नयाँ उच्चारणहरू आउने भाषा, आउने योग्यतालाई अन्य भाषा भनिन्छ। अन्य भाषा जसरी संसारको फोन नम्बर, मेरो नम्बर छ भने त्यो नम्बर एउटा मात्रै मिस्टेक भयो भने मसँग फोन हुँदैन, मसँग कुरा हुँदैन। तर सही नम्बर डायल गर्नुभयो भने डाइरेक्ट मसँग कुराकानी हुन्छ। त्यस्तै त मानिससँग बोल्ने फोन नम्बर हुन्छ भने ईश्वरसँग बोल्ने अन्य भाषा हो।
ईश्वरसँग डाइरेक्ट बोल्नुहुन्छ भने अन्य भाषामा कुरा गर्नु, डाइरेक्ट ईश्वरसँग बोल्नुहुन्छ। जब ईश्वरसँग डाइरेक्ट बोल्नुहुन्छ तब समस्यामा हुनुहुन्थ्यो भने समाधानमा परमेश्वरले उति बेलै प्रकट गरेर दिइसक्नु भएको हुन्छ। परमेश्वरले त्यो महिमा प्रकट गर्नुभएको हुन्छ। तब अन्य भाषा गर्ने मानिसहरूमा परमेश्वरको बुद्धिहरू, परमेश्वरले राखेका वरदानहरू सबै एक्टिभेट भएको हुन्छ, सुचारू भएको हुन्छ। ईश्वरले दिएका हरेक वरदानहरू सुचारू भएर ईश्वरले दिएका आशीर्वादहरू सबै हाम्रो जीवनमा स्वर्गका फलहरू लाग्न सुरु गरेको हुन्छ। जब स्वर्गका फलहरू छन् नि तब तपाईमा कुनै कुराको पनि कमी हुँदैन। हर समय ईश्वरले बढाइरहनु भएको हुन्छ। आशीर्वाद, उन्नति, चङ्गाई, उद्धार परमेश्वरले दिइरहनु भएको हुन्छ। धन पनि बढ्छ, मन पनि बढ्छ, सम्बन्धमा प्रेम पनि बढ्छ, नजरमा सही सोच पनि आउँछ, नजरमा सही नजर पनि आउँछ, सोचमा सही कुरा पनि आउँछ, बोल्ने भाषा शब्द पनि सही सही ईश्वरले ठिकसँग चलाउन सुरु गर्नुहुन्छ। जब ठिकसँग चल्छौँ तब ठिक ठिक कामहरू हाम्रो जीवनमा प्रत्यक्ष रूपमा पिताले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसकेको छ। गर्नुहुन्छ त्यति फाइदा बटुल्न पाउनुहुन्छ। जति अन्य भाषा कम गर्नुहुन्छ त्यति आफ्नो बुद्धि लाग्छ, नलाग्ने हतियारले रुख काटेको जस्तो हुन्छ। अन्य भाषा धेरै गर्नु भनेको लाग्ने हतियारले रुख काटेको जस्तो हो। लाग्ने हतियारले काट्नुहुन्छ, चट चट काटिहाल्छ, छिट्टो काम हुन्छ। नलाग्ने हतियारले काट्नुभयो भने दुःख हुन्छ, बल हुन्छ, गाह्रो हुन्छ, टाइम लाग्छ। तर लाग्ने हतियारले काट्यो भने दुःख पनि हुँदैन, गाह्रो पनि हुँदैन, सजिलो सजिलो चट चट काम प्रकट भइहाल्छ। त्यसैले अन्य भाषामा कुरा गर्ने कि नगर्ने हजुर? गर्ने कि नगर्ने? धेरै अन्य भाषामा कुरा गर्नु। मानिससँग धेरै कुरा गर्नुभयो भने झगडा हुन सुरु गर्छ। तर ईश्वरसँग धेरै कुरा गर्नुभयो भने झगडालाई पनि प्रेम र मेलमिलापमा ईश्वरले सर्लक्क बढाइहाल्नुहुन्छ। मानिससँग धेरै कुरा खोल्नुभयो भने त्यसैलाई हतियार बनाएर अप्ठ्यारो पर्दा चट्ट काटेको हुन्छ, चट्ट दुःख दिएको हुन्छ, खेलेको हुन्छ। तर ईश्वरसँग धेरै कुरा गर्नुभयो भने परमेश्वरले बुद्धिमानी, ज्ञानी, आत्मिक र स्वर्गका योग्यताले भरिभराउ बनाएर बलियो र मजबुत ईश्वरले बनाइरहनु भएको हुन्छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा बात गर्छु पिताजी, येशू मसीहको नाउँमा आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि धेरै धेरै आशिष अनुग्रह पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक